दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव भिम उपाध्यायलाई स्वागत छ, नमस्कार।
नमस्ते।
विषयवस्तुको प्रारम्भ गरौँ। सरकारको बनेदेखि आजका मितिसम्म तपाईँ नेपाल सरकारको पूर्व सचिव भएर पनि काम गर्नुभयो हैन, लामो समयसम्म ब्युरोक्रेसीमा बसेर काम गर्नुभएको छ। विगतका सरकारहरू पनि हेर्नु भएको छ, व्यवस्था पनि हेर्नुभयो, थुप्रै मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री पनि पालै पालो यहाँले हेर्नु भएको छ, कार्यशैली पनि नजिकबाट निहाल्नु भएको छ। विगतको तुलना र अहिलेको तुलना अलिक पछि गरौँला, तर राज्यका मुख्य गरी चारवटा राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने चारवटा दायित्वभित्रका मुख्य गरी सरकार राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने सवालमा एउटा, सुशासनका सवालमा, जनजीविकाका सवालमा या उल्लेखित संविधान र कानुनको कार्यान्वयन गर्ने सवालमा यो बिचमा धेरै टिका टिप्पणीहरू भए। कतिपयले यो सरकार आइसकेपछि सबै बिग्रियो भने, कतिपयले यो आएपछि काया पलट भयो भने, तपाईँ एउटा ब्युरोक्रेसीमा बसेर अझ निष्पक्षताका आधारमा यो सरकारलाई कसरी हेरिरहनु भएको छ? सफल कि असफल या आंशिक सफल कि भन्नुहुन्छ? यहाँबाट संवाद सुरु गरौँ।
ए यसो भए भर्खरै 5 महिना भएको छ। यो दुई तिहाईको सरकार हो, 5 वर्ष लागेको सरकार। पहिला पहिला धेरै भयो यो संविधान आइसकेपछि सरकार बहुमतको सरकारै बनेन। अब नेकपा र एमाले मिलेर होइन, त्यतिखेर माओवादी र एमाले मिलेर फेरि जबरजस्ती बहुमत जस्तो भयो भनेर एकीकरण जस्तो पनि गरे, तर त्यो राम्ररी चलेको थिएन।
हजुर
त्यहाँ धेरै विवाद भयो। एकीकरण गरेपछि बहुमतको सरकार त थियो होइन, तर त्यो बहुमत जस्तो गरेर चल्न छ। अहिलेको सरकार एउटा कुरा फरक के भने यो 48 सालमा गिरिजाप्रसाद पछि नेपालमा बहुमतको सरकार खासै आएन। एकचोटि कृष्णप्रसाद भट्टराई आएको पनि चलेन, 7-7 महिनामै गयो। अब सबभन्दा लामो सरकार चलेको बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाको बेला हो, 3.5 वर्ष चल्यो। त्यही पनि उहाँलाई पार्टीभित्र द्वन्द्व भएर पार्टी एक किसिमको मध्यावधि जानु पर्यो। त्यहाँदेखि अस्थिरता सुरु भयो।
हजुर
त्यही अस्थिरताको बिचमा माओवादी जनयुद्ध सुरु भयो। त्यहाँदेखि अस्थिरताको अस्थिरता भयो र हामीले यसलाई कहाँ लग्यौँ भने राज्य व्यवस्थै परिवर्तन गर्ने किसिमको संवैधानिक परिवर्तन नगरेसम्म यो देशमा केही पनि हुँदैन भन्ने किसिमको भाष्य भयो र मान्छे त्यसमा अब भनौँ न जनता पनि त्यसमा विश्वस्त भए जस्तो गरी लगेर हामीले गणतन्त्र ल्यायो।
हजुर
यो सबै ल्याइसकेपछि को बनेको सरकारहरू यसमा यो बिचमा त्यसपछि चाहिँ नि जनतामा जुन निराशा बढ्यो, जुन भ्रष्टाचार बढ्यो, जुन व्यथिति भयो, तपाईँले 3-4वटा बुँदा जुन भन्नुभयो त्यो कानुनको शासन भएन, नातावाद कृपावाद बढी भयो, अन्त कूटनीतिक सम्बन्धहरू सब बिग्रिँदै गए, जनतामा जातीय धार्मिक र क्षेत्रीय द्वन्द्वहरू झन् बढ्यो। त्यो सबै कम गरौँला, राम्रो होला, पहिलाभन्दा झन् राम्रो होला भनेको त झन् बिगार्दै गएपछि अहिले बनेको सरकार ती यिनीहरूबाट मोहभङ्ग भएर यिनीहरूलाई कुनै हालतमा राख्नुहुन्न भनेर फालेको सरकार हो के।
हो
दुईवटा आन्दोलन भयो बिचमा, एउटा आन्दोलन भयो साँच्चै विध्वंसै भयो, त्यो भदौ 23-24 को भयो।
हो
अर्को आन्दोलन भयो शान्तिपूर्ण, भँगेरालाई पनि गोली ठोक्न के भन्छ गुलेली हान्न नपर्ने फागुन ब्यालेटको आन्दोलन भयो।
ब्यालेट बक्स मार्फत आन्दोलन, त्यो पनि आन्दोलन हो,
अहिलेसम्मको ब्यालेटको हो आन्दोलन हो, त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो।
सबभन्दा ठुलो आन्दोलन, फेरि शान्तिपूर्ण।
जनतालाई मन परेको आन्दोलन हो, चुपचाप हल्ला नगरिकन प्रसार नगरिकन जनताले दुई तिहाई हालिदिए।
खास चाहिएको आन्दोलन त्यस्तै हो हामीलाई,
त्यस्तै हो विदेशमा तपाईँको ओ यो अस्थिर मानसिकता कि केही कुरा नेपालमा स्थिर छैन र यो भाष्य निर्माण गरेपछि नेपालमा नेपालीले शासन गर्न सक्दैन।
तर यहाँ त आन्दोलनको नाममा, व्यवस्था परिवर्तनको नाममा हिंसा रोजियो नि त।
जानेर अन्जानमा हाम्रै नेताहरू त्यसका गोटी बनेका छन् र दुनियाँ किसिमका नारा लफाजी होइन वाद दुनियाँ के के दुनियाँमा मिल्छ देखिन्छ, बुद्धि दिमागमा जे जे भ्रम उग्रेछ त्यो हाल्ने नेपालमा
विभिन्न वादका नाममा राजनीतिक रोटी सेक्ने।
वाद अथवा कुनै पक्ष होइन, कहाँ संसारमा जे जे छ
हो,
संसारभरि त विभिन्न कुरा त छ। तब अब तपाईँलाई हावापानी माटो सुहाउँदो अर्ग्यानिक, यसलाई अब आजकल त त्यो भन्छ, आजकल एकदम अर्ग्यानिक भन्छन् कि अर्ग्यानिक भनेको नेचुरल्ली आफैबाट हुर्केर गएको बाहेक त्यसमा तपाईँले प्रविधि हालेर प्रभावकारी बनाउने हो।
माटो सुहाउँदो वाद कसैले अनुसरण गर्न सकेन। हो, वाद कसैले।
तपाईँ हामी भनेको कस्तो भने हामीलाई अर्को मान्छे बनाएर बन्दैनौँ, प्रविधिले गर्ने हो। हामीले यहाँ हाल्नुपर्ने समाजमा प्रविधिको भित्र हाल्न साथ यो सबै कुराले हेर्नुहोस् तपाईँले प्रभावकारी सञ्चालन हुन्थ्यो। प्रविधि चाहिँ नि हामी झन् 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 बिग्रेका छौँ। अहिले तपाईँको नयाँ प्रविधि हाल्यो, तपाईँ हेर्नुभयो भने के बुझिन्छ भने नयाँ प्रविधिमा तपाईँको त्यो प्रविधि फेल खाइरहेछ।
हजुर
न सर्भर कामले गर्छ, न इन्टरनेटले काम गर्छ, न प्राविधिकले काम गर्छ, न सेक्युरिटी छ त्यसमा होइन, न त्यसको चाहिँ नि विश्वसनीयता जनतामा, न सर्वसुलभ छ।
त्यो पनि छैन।
पहिला त एउटा कागजले काम हुन्थ्यो, एउटा अफिस जानुहुन्थ्यो, कागज बस्थ्यो, अलि ढिला हुन्थ्यो, आज नभए भोलि हुन्थ्यो। अहिले त सर्भर डाउन भएर भयो भने तपाईँ कहिले बन्छ कसैलाई थाहा छैन, लाइसेन्स छापिन्न, कहिले छापिन्छ थाहा छैन। त्यहाँ एउटाको नियम त पुरै सेन्ट्रलाइज सिस्टम हुन्छ। हो, यो कुराबाट आइसकेपछि जुन प्रविधि हामीले समात्न सकेनौँ र नाना जार्गन, दुनियाँवादी, क्षेत्रीयतावादी, जातिवादी, धर्म धार्मिक भनेर हुल्यौँ नि, हो त्यसैको पीडामा अहिले हामी फँसेका छौँ। यी कुराबाट यिनीहरूले नयाँ नयाँ रोगहरू जन्मेछ नि, त्यो रोगलाई उनीहरूले सर्फेस ड्रेसिङ गरेर हिँडेको छ। मूल रोग कहाँ हो भन्ने नि भन्न पनि डराउने, आफैले जन्माएको भइसकेपछि के भन्छ, लुलो लङ्गडो अपाङ्ग भयो भने पाल्न त पर्यो, त्यसलाई त आफूले केही गर्न सकिँदैन, सकिन्छ त घरमा पनि त हुन्छ नि, हुँदैन, के गर्नुहुन्छ त्यो उसलाई भने जस्तै यिनीहरूले यो व्यवस्था जन्माइयो।
सकिँदैन। हो,
अब हामी मरेपछि जे होला होला, बाँचुन्जेल त यो व्यवस्थालाई समातेर गला लगाएर बसिरहेको, लास पालेर बसिरहेको भन्ने नेताहरूमा छ।
राखिराख्नुपर्छ।
हिजै पनि देख्नुभयो, शेरबहादुरजी 4 महिना बाहिर बस्नुभयो, एउटा चिन्तन भयो होला, भेटघाट भयो होला, अन्तर्राष्ट्रिय कुरा राजनीति गर्ने मान्छे एकदमै चाहिँ नि भेन्टिलेटरमा त आइसियुमा त राखेको होइन कि कुरा नगर्ने, बेडमा बसेर औषधि खान्छ, फिजिकल गर्छन्, के गर्छन्, म त दिनदिनै जिम जान्थेँ भन्दै हुनुहुन्छ नि त होइन, अहिले म बलियो भएर आएको छु भने कि त्यहाँ त कैयौँ कुरा भइसक्यो।
हो हो,
अब उहाँ फर्केर आएर म हिन्दू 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 किन भनेको, यही हिन्दू पाइसक्यो नि खिचडी।
5 महिनामा त्यही पाक्या हो त्यहाँ खिचडी।
त्यो खिचडी के भने बाहिर पाक्दैन, भित्र पाक्यो पाकेको छैन थाहा छैन। अब यसको पक्षमा अर्को आयो
होइन सर, हामी यहाँ आउँदैछौँ, म देउबाको विषयमा आउँदैछु। जस्तो
होइन, भन्नु होला, मैले यसलाई जोडेँ, तपाईँले जुन एकैचोटि चारवटा विषय भनिदिनु भयो नि, त्यसले गर्दा मलाई पऱ्यो क्या त्यो भन्नलाई।
हो हो,
त्यसले गर्दा के भने यो जुन आइरहेको छ यसमा प्रचण्डजीले के भन्नुभयो भने अब दुर्घटनामा जान्छ, तिमी हिन्दू हिन्दू नभन, त्यो आन्दोलन अर्कै पछि भयो, यो उसको विरुद्धमा आन्दोलन भएन, देउवाको विरुद्धको आन्दोलन भएन, त्यो आन्दोलन बालेनको विरुद्धको भयो होइन।
हो, आन्दोलनका लागि तयार हुनुहोस् भनिसक्नु भयो।
तर देउवाको कुरा भयो त दुर्घटनामा जान्छ।
घेराबन्दीमा त बालेन छन् नि होइन अहिले।
धर्मनिरपेक्षको कुरा गर्नुभयो, तपाईँले आफूले जन्माएको, तपाईँ भन्नु पाइनु, दुर्घटनामा जानु, तपाईँको भविष्य छैन भनेर चुनौती दिनु साथ कति चाँडो भयो हेर्नुहोस् त।
हो,
दुइटा बसेर गफ गफ गरेर पनि हुन्थ्यो होला नि, आफैले सहकार्य गरे, एउटाले टाउको मूल्य तोक्ने, एउटाले पैसा ल्याएर जा भन्ने होइन।
टोकेको।
यिनीहरू मिलेर कति वर्ष सरकार चलाएर र सबभन्दा अलि राम्रो सरकार तपाईँ हेर्नुभयो भने प्रचण्डजी र देउवाजीको सँगै बस्दाखेरि चलेको छ, केमिस्ट्री पनि हेर्नुभयो भने र फाइदा पनि छ, ट्युनिङ मिलिरहेको छ।
भनेको अलि मिल्ने।
किनभने प्रचण्डजी पनि काम गर्दाखेरि के भने अधिकार दिनेछ, शेरबहादुरजी पनि दैनिक कुरामा हस्तक्षेप गर्दैनन्, त्यहाँ विभिन्न मन्त्रालय आफ्नो मन्त्री बास गर्लान्, त्यो भित्रको हुन्छ। म के तपाईँलाई यसमा जोड्न खोजेको भने अहिलेको सरकारले के गर्यो त भन्दाखेरि अहिलेको सरकारबाट भन्दा पनि गएको सरकारहरूबाट जनता यति वाक्क दिएको मोहभङ्ग भयो कि कुनै शर्तमा नि फालौँ, यो सरकार बनेको 5 महिना फाल्नेमा बाहेक आँखा चिम्लेर को हो क्यान्डिडेट हो, कसलाई चिनेको चिनेको छैन, गार्लाम गुर्लुमै खनाइदिए भयो।
यानि हौ फाल्ने। छाप मात्रै हेरे मान्छेले होइन, किनकि पुरानालाई फाल्नु थियो, त्यो वितृष्णा थियो।
अब भन्नु बस बस बस, त्यस कारण तपाईँले नयाँमा आएको पनि जोकरहरू आएका छन् नि केही, वाक्कै लाग्छ कि मलाई हेर्दा भए त्यसलाई हामीले मान्ने कसरी भन्ने
हो त, जसले 2/3 बहुमतलाई खाल्डोमा हाल्दैछन् क्या उनीहरूले, भुमरीमा फसाउ।
हो होइन। हाल्न त केही हालिन्न, त्यो दुई त्यहाँ के एउटा ठुलो टुक्रै गयो भने त्यहाँ त्यो किन हल्लिने खालको भएन के, यस्तो बृहस्पति ग्रह जस्तो भयो कि एउटा पृथ्वी जस्तो 5वटा भए टुक्रा भएछ भने त्यो हल्लिनेवाला छैन, बृहस्पति बृहस्पति रहनेवाला छ।
केही हुँदैन।
किन भन्दाखेरि त्यो आधा भए पनि ठुलो हो के, आधा भए पनि अरू जुन बाँकी छ नि त्यति बाँकी त त्योभन्दा डबल ट्रिपल ठुलो हो, त्यत्रो फरक पऱ्यो कि।
हो हो, भनेको तपाईँ सफल भन्ने कि असफल भन्ने कि आंशिक सफल भन्ने?
सुन्नुहोस्, अहिले 5 महिनामा 5 वर्षलाई आएको हुनाले मैले यसमा जोड्दै थिएँ, तपाईँ 5 वर्षलाई स्थिर सरकार दिएको, आजसम्म नेताहरूको गुनासो के थियो भने सरकारै स्थिर भएन, बहुमतै दिनु भएन, हामीले काम गर्न नसकेको कारण बहुमत नपाएर हो होइन। दिनुहोस् न, दुइटै दिनुभयो भने बल्ल संविधानमा केही कुरा कमी छ भने मैले मात्रै गरेर हुन्छ त संविधान, त्यो दुइटै यो सरकारलाई दिदियो, बहुमत पनि दिदियो, मजाको बहुमत, दुई चारवटा सांसदलाई लात्ताले भकुरेर निकालिदियो भने केही फरक नपर्ने बहुमत होइन। दोस्रो कुरा के दियो भने दुई तिहाईको नजिक दिएको हुनाले धेरै कानुनदेखि धेरै त्यो संवैधानिक परिषद सरिषद सबैलाई चाहिँ तल आउन मिल्ने मेजोरिटी पनि दियो, यो अरूले सक्दैन थिए, अरूलाई पनि थियो संवैधानिक बवालहरू थियो भनेको मान्दैन थिए।
हो हो,
एउटा पार्टीले नियुक्ति गरेको होइन, संवैधानिक पदाधिकारीले अर्को पार्टीको सरकार आउँदा टेर्दैन थिए, घुमाउँथे। अहिले अब सक्दैन है तिमीहरू, अब म हामीलाई जिस्कायो भने तिमीलाई म निकालेको निकाले हुन्छ भन्ने एउटा ननिकाल्लान्।
हो।
त्यसमा पहिला पहिलाको सरकारले कसैलाई निकाल्न सकेन, वातावरण दिएको जनताले, यो कुनै यिनीहरूले पाएको होइन।
भनेको बिना अवरोध काम गर्ने वातावरण छ यो सरकारलाई।
अब त्यसमा उसलाई किन आधै खाउँ जिउँदै खा, तातै खाउँ जिउँदै मरौँ भनेर हिँड्ने हो
हो हो। तर घेराबन्दीमा त छ नि यो सरकार पनि, कसरी फाल्ने यसलाई भन्ने त प्रयासहरू त जम्मै भइरहेका छन्।
भएर फालिन्छ त? प्राविधिक रूपले कसरी फालिन्छ?
प्राविधिक रूपले त सकिन्न।
सम्भवै छैन नि। त्यो पहिले त्यो भदौ 23 अब
प्रचण्डले भने आन्दोलन मार्फत सम्भव छ? प्रचण्डहरूले भनेको आन्दोलन मार्फत सम्भव छ?
कसरी सम्भव? भदौ 23-24 को स्तरको आन्दोलन गर्न सक्नुहुन्छ?
सक्नुहुन्न उहाँले अहिले त तत्कालै,
के गर्नुहुन्छ अब आन्दोलनमा? ल भन्नुहोस्। हतियार उठाएर 10 वर्ष आन्दोलन गर्दाको त आगे भइसक्यो। तब सडक आन्दोलन भनेको के हो भने के सडकको सबभन्दा समस्या कहाँ हुन्छ भने यहाँ विध्वंसात्मक आन्दोलन गर्छन्, जहिले पनि घुसपेट गर्छ गर्छ, त्यही भित्रैबाट घुसपेट गर्छ, विदेशी घुसपेट हुन्छ, भएको छैन।
जहिले पनि। आन्दोलन शान्तिपूर्ण कुनै भएको छैन नेपालमा।
त्यसकारण त्यो आन्दोलन गर्दाखेरि अब भदौ 23 को 24 को आन्दोलन
एउटै शान्तिपूर्ण आन्दोलन भनेको फागुन 21 को हो।
फागुन, त्योभन्दा अगाडिको चुनाव सबैमा गोली पनि चल्ने, कुदाइ पनि खाने, चुटाइ पनि खाने, निर्वाचन स्थगित पनि भएका पनि छन्।
हजुर।
त्यस्तो भएको छैन इतिहासमा। कि यही हो कि चाहिँ नि त्यो पनि स्वतन्त्र सरकार अन्तिम सरकारले गरेको, त्यो खिलराजको पनि जुन संविधान सभा गरे त्यो पनि तपाईँलाई कति याद छ, त्यो पनि एकदम शान्तिपूर्ण। सबभन्दा थोरै मन्त्रीमण्डल, 9 जनाको प्रधानमन्त्री, 8वटा मन्त्री राखेर 9 जना मन्त्रीमण्डलले मजाले 9 महिनामा सब सकेर हिँडिदिए, सुसो पनि केही भएन। अहिले पनि त्यस्तै हो। अहिले चाहिँ 14-15 मन्त्री बनायो, अहिले बढी मन्त्री बनायो अहिले।
जस्तो हामीले सर यहाँ बिचमा
एकछिन तपाईँलाई बाँकी छ यसमा अलिक टुङ्गाउन मलाई। त्यसकारण चाहिँ नि यो 4-5 महिनामा जुन सङ्केत उसले जे गर्छ, हामीले कहिलेकाहीँ के हुन्छ, जनताको के के इच्छा छ, अपेक्षा छ, सब गर्न चाहिँ नि कुनै पनि एक कार्यकालमा, 2 कार्यकाल 3 कार्यकाल पनि चाहिएला होइन। तपाईँ त्यो कुरालाई पुरा गर्नको लागि कार्यकाल चाहिएला। तर उसले म 100 दिनमा गर्छु, म 1 वर्षमा गर्छु, म 2 वर्षमा गर्छु भन्ने ट्र्याकमा छ है। यदि अवरोधको बावजुद संसदले सहयोग गरेको छैन, मिडियाले पनि सहयोग गरेको छैन, भौतिक रूपमा आन्दोलन पो भएको छैन, माग्न भइरहेछ त काम त।
कसैले तर प्रहार त भइराखेको छ।
अब काम भइरहेको सकारात्मक काम तपाईँ अफिस जानुहोस्, इतिहासमा मैले नदेखेको, मैले भन्नु नि, म त सचिव भएर म त 35 वर्षभित्रै बसेर 45 मन्त्रीसित काम गरेको मान्छे, 45 मन्त्री मेरो यसै तपाईँको अगाडि बसेर सहकार्य गरेको अगाडि, यो मन्त्री त मेरो होइन, म त त्यो लेभलको त्यो क्लोजनेसमा काम गरेको, इन्टरेक्टिभ काम गरेको हो कि कुनै मेरो मन्त्री हो भनेर जोडा नाता जोडाएको छैन मैले।
हजुर।
तिनीहरू सबैले मलाई पर्सनल्ली चिन्छ।
हो
कसरी चिन्छ भन्दा भिम उपाध्याय भनेर अहिले त मान्छे सोसियल मिडियाले चिन्छ, त्यतिखेर भिम उपाध्याय भने कहाँ गर्ने मान्छेको रूपमा चिन्थ्यो।
हो हो।
हो, म तपाईँलाई भन्दैछु कि यस्तो यस्तो अवस्था अहिले जस्तो आत्मबलसहित कुनै व्यवधान बिना र जे कुरा गर्नुपर्ने आफूले गरिरहेको छ भलाई असहयोग त म भन्दिनँ, अहिले सहयोग चाहिँ भएको छैन। यो प्रतिपक्षी दलहरू जुन दलहरू छ जसको जिन्दगीभरि गुनासो रह्यो कि हामीलाई बहुमत दिएन, काम गर्न सकेन, यो बहुमत दिएको सरकारलाई त यिनीहरूले मजाले सहयोग गर्नुपर्ने हो नि त, काम गर्न दिनु पऱ्यो नि।
काम गर्न दिनु पर्यो नि त।
ल भन्नुहोस्, यो संविधान संशोधन गरौँ, हामी सहयोग गर्छौँ, ल ल गरौँ। तपाईँले त्यो संसारमा नभएको दुध पानी र तेल मिसाएर सरकार बनायो ओली र शेरबहादुरको, त्यो त बनाउनै हुँदैन थियो। अब त्यसमा पनि सबभन्दा ठुलो भएर दल भएर सबभन्दा ठुलो दाई भएर उटपटाङ काम गर्दै उनीहरू चुटाइ पनि खायो, दुःख भएन, अरूलाई केही पनि भएन, ऊ बिचरा उसैले भयो सबै थोक। सम्पत्ति हेर्दा पनि भर्खरै भर्खरै बनाएको घर थियो त्यो होइन। अब भाग्नु पऱ्यो पिटी बल्ल बल्ल। तपाईँ सोच्नुहोस् त किन भयो त्यस्तो? सबभन्दा जेठो पार्टी, सबभन्दा जेठो नेता, सबभन्दा ठुलो दल, एउटा दाहिनेका प्रचण्डलाई बोकेर भुत्त गराएको छ, पहिला देब्रे ओलीलाई बर्बाद भयो नि, दुर्भाग्य उहाँको लागि।
हो हो। त्यो नै दुर्भाग्य भयो उहाँका लागि।
अनि उसले त्यो महसुस के गरे कि हामीले गल्ती गरेर, र यो पछि बिस्तारै पहिला पहिला त यही गरेको हो, पछि चाहिँ गगनले महसुस गरेर गगनले अब यिनीहरू सुध्रिन्नन्, हामीले अब यसबाट सर्जिकल स्ट्राइक गरेर विद्रोही गरेर निस्किनु पर्यो, निस्किहालेको हो। निस्किने पनि विधिवतै निस्के
तर उहाँहरू समयमा भएन क्या, सक्नु भएन।
हो,
समयमा सकेको भए उहाँहरूले यो परिस्थिति भोग्नु पर्दैन थियो।
ढिला भएको त्यो ढिला भएको हो। तर अब पर्दैन कि पर्दैन थियो, किनभने हेर्नुहोस् एउटा कुरा म मान्छु, कर्मवादलाई म मान्छु।
विद्रोह ढिलो भयो।
तपाईँलाई जहाँ जाने हो तपाईँको निमित्त मात्रै हुन्छ विभिन्न कुराहरूले। तपाईँले त्यतिखेर तपाईँको बुद्धि भुट्ने पनि कर्मले भुट्छ। तपाईँको बुद्धिमाथि कन्ट्रोल कर्मले गर्छ। तपाईँले राइट ट्र्याकमा जानुहोस् भने तपाईँको कर्मको बुद्धिले तपाईँलाई राइटमै ल्याइरहेको हुन्छ। गलतमा जानु छ भने तपाईँलाई थाहा छ यो गलत कुरा हो, तर गलत बाटोमा दौडेर जानुहुन्छ।
जस्तो सचिव, मैले जोड्न खोजेको यो बिचमा 5 महिना मात्रै बिता, सरकार बनेको 5 महिना मात्रै भएको छ, तर एकदमै असन्तुष्टिका आवाजहरू जसरी चुलेका छन् नि, प्रतिपक्षले गर्दै विरोध त एउटा छँदैछ होइन, सर्वसाधारणले पनि जुन अपेक्षा गरेका थिए, भारी अपेक्षा छ नि त यो सरकारमाथि त, विगत 35 वर्षको किसिमको वितृष्णालाई आशामा बदल्नु पर्नेछ। त्यसकारण जनताका अपेक्षा अलिक बढी भएका हुन् कि के अरे महत्त्वाकांक्षा बढी भएको हो कि सरकारले जुन सुरुवातीमा तडक भडक गराएको थियो नि त्यो अनुसार गति लिन नसक्या?
मलाई के लाग्छ भने यस्तो हुन्छ, जनता भने जनताको त अब जनताको अब
जस्तो अर्बौँका भ्रष्टाचारका काण्डहरू छन्, के अपेक्षा गरेको थियो भने सुदनहरू बालेनहरू सरकारमा आउने भने त एक एक गरी जेल जान्छन् भनेको थियो। अब हामीले देउवालाई हेरिसक्यौँ, सरकारले रेड नोटिस मार्फत समेत ल्याउने प्रयास गर्यो अलि अगाडिसम्म, तर अस्ति एयरपोर्टबाटै बाजागाजासहित सुरक्षाको घेराभित्र राखेर उहाँको निवासमा पुर्याइयो होइन।
यो त तपाईँको के भने प्रशासनिक कुरा हो। सरकारमा गइसक्नु र बाहिर सरकार विरोधी दल भएर विपक्षी दल भएर जनताबाट सडकबाट आन्दोलन गर्ने कुरा फरक हुन्छ।
हो हो,
सडक विपक्षी दलहरूलाई न नियम चाहिन्छ, न कानुन चाहिन्छ, न संविधान चाहिन्छ, न नैतिकता चाहिन्छ, न लाज शरम केही चाहिन्छ।
केही पनि चाहिँदैन।
सरकारमा त्यही गयो भने सबै चाहियो, गर्नै पर्छ, अर्को तरिकाले गर्न मिल्दैन, बुझ्नु भएन? त्यहाँ सरकार यस्तो होइन कि निर्वाध निरङ्कुश तरिकाले जे पनि गर्न सक्ने होइन, यो लोकतन्त्र पनि हो। सरकार जसै जे जसो कुरा गरे पनि सरकार संसदीय दलप्रति जवाबदेही छ, सरकार संसदप्रति जवाबदेही छ, सरकार संविधानप्रति जवाबदेही छ। त्यस कारण त्यो जो गए पनि जे मन लाग्यो त्यो गर्न सक्ने हैसियत हुँदैन। दुरुपयोग गर्ने, कानुनको दुरुपयोग गर्ने पनि तपाईँको त्यो सेटिङ गरेर सबै गरेर मात्रै सम्भव हुन्छ। हिजोको सरकारहरूले, योभन्दा अगाडिका सरकारहरूको सबै सेटिङ छ, सेटिङ थियो, अहिले पनि तिनीहरूको सेटिङ छ। त्यस कारणले तिनीहरूले जे मन लाग्यो त्यो गरेको, राम्रो काम चाहिँ गरेको होइन। राम्रो काम गरेको यो अवस्थै आउँदैन थियो। अहिलेको सरकारले जे मन लाग्यो त्यो गर्न सक्ने सेटिङै छैन। तपाईँहरूले जुन जुन अपेक्षा गर्नुभएको छ नि हामीले, त्यो अपेक्षाले मेरो घरमा जनजीविकामा के फरक पर्छ भन्ने जनताले त्यसरी सोचेका छन्।
हो हो,
भनौँ शेरबहादुरलाई थुन्ने कि छोड्ने कि के, तपाईँलाई के फरक पर्छ?
मतलबै छैन, सर्वसाधारणलाई मतलब छैन।
त त्यो त मतलब छ, त्यही तपाईँले गुनासो यही छ भन्नुभयो नि त, समातेर किन थुनेन यो कि ए भाइ छ नि त, त्यो त हो, त्यसको त कानुनी प्रक्रियाले गर्ला। आज 5 वर्षलाई छ नि, फेरि भोलि नै सरकार गिरिहालेर गइहाल्ने, अब तैँले काम गर्न पाइनस् भनेर जनताले सधैँभरि टोकस्ने चाहिँ नि हुन्छ कि भन्ने कुरा छैन।
हो, छैन।
यो सरकार चाहिँ नि आत्तिएर हतारमा केही गर्नु पर्दैन, त्यसमा नजानुहोस् भन्ने मेरो त हो।
तर सुरुवातीमा त हतार गर्यो नि यो सरकारले, तपाईँले हेर्नु भएको छ नजिकबाट, सुरुवातीमा त अलिअलि हतार गरेकै हो।
के होइन, त्यो हतार भएन। त्यो के भने कहिलेकाहीँ के भन्छ भने मर्निङ सोज the day. तर त्यो कुरा उसले सरकारको तर्फबाट गर्दाखेरि सरकारले हतार गरे त रोक्यो कसले भन्दा अदालतले रोक्यो भन्ने छ नि त यहाँ।
अदालतले सहयोग गरेन त्यसो भए सचिव के भन्ने अब, कुनै निर्णय टिकाउ भएनन् क्या सरकारका?
यस्तो होइन, अदालत के हुन्छ भने हेर्नु एकछिन के बुझ्नुहोस् भने होइन, निर्णय टिकाउ छ, सरकारको पक्षमा गल्ती भएन
सुशासनका पक्षमा चालेका कदम एउटा पनि निर्णायक बन्न सकेन, अदालतले छोडिदियो, घर पठाइदियो, ओलीहरूलाई घर पठायो, दीपक खरेल।
जस्तो होइन, त्यसलाई जोड्ने, त्यसलाई जोड्नु हुँदैन। हेर्नुहोस् कहिले के हुन्छ भने दुईवटा कुरा ख्याल गर्नु होला। यहाँ हामी एउटा यही भाष्य हामीलाई निर्माण गराएर 3-4 दशकदेखि बिगारिदियो दिमाग। कुनै पनि चिजलाई तपाईँले पक्ड्नु, हत्कडी लगाउनु, थुन्नु कारवाही होइन। कारवाही चाहिँ नि उसित बयान लिनु, अनुसन्धान गर्नु, मुद्दा हाल्नु र त्यो अन्तमा अदालतले नै गर्ने हो। यो सरकारले अभियोजन गर्ने हो के बस बस अनुसन्धान दायरामा त छ त, आयोग सहायक गठन भयो, सहकारीको आयोग गठन भयो, सहकारीको अहिले फटाफट भइरहेको छ, 1 लाखभन्दा मुनिकोले पाइ पनि रहेका छन्।
अनुसन्धानको दायरामा ल्याउने काम हो।
यो चाहिँ नि के भन्छ सुकुम्बासीको पनि करिब 800-900ले पाइसक्यो।
लाल पूर्जा वितरण भइरहेको छ।
अब अफिसमा 9मा चलायो, 9मै अफिस खुलिरहेछ, 5 बजे अगाडि कोही पनि कुर्सी नै छोडाएको छैन। खाजा खाना पनि अब त्यही बेलामा खिचिदिएला फोटोसोटो भनेर त्यो खाजा खाना पनि एकदम काम रोकिएको छैन।
त्रास त छ नि एक किसिमको।
खाजा खाना अफिस बन्द हुँदैन अहिले, होइन।
हो हो,
अब छुसुक्क भयो भने के भन्छ, फलान ठाउँमा त 5 मिनट ढिला आयो भनेर चिच्याउने पनि, जनता चिच्याउने पनि हक पायो अहिले। किन आग्रह मात्रै अपेक्षा भइसकेपछि सरकारले राम्रो गरिसकेपछि तपाईँले सरकारले गरेको मिलेन भन्नु चाहिँ सकारात्मक हो के, विरोधी होइन। यो आलोचनालाई विरोध नमान्नुहोस्।
हो हो,
तर विरोधी जुन दलहरू त प्रतिपक्षी सबै विरोधी हो। अहिले यहाँ कुनै यहाँ प्रतिपक्षी छैन, प्रतिपक्ष जहिले पनि आलोचनात्मक हुन्छ, तर यहाँ कुनै पनि आलोचनात्मक छैन, सबै विरोधी छ।
आलोचनात्मक चेत हो। यसलाई कसरी असफल बनाउने भन्ने उहाँहरूको टार्गेट।
असफल होइन, बदनाम गर्ने। असफल त अब त्यो जनताले भोट हाल्ने हो, यो तपाईँले भनेर चिच्चार हुने पनि होइन।
जनताले भोट हाल्ने हो, जनताले हालेको भोट यही हो। अर्को भोट तपाईँलाई लिनु छ भने एउटै कुरा हो, तपाईँ मतदारी जाने हिम्मत गर्नु पर्यो। अब मतदारी जाने हिम्मत छैन भन्ने कुरा त प्रदेश सरकारबाट देखियो।
हो हो।
प्रदेश सरकारबाट त्यो हुँदै नहुनेको थुकेको थुक चाटेर टोइलेटमा खसेको प्यानमा खसेको पैसा पनि निकालेर खल्तीमा हाल्ने धोएर त्यो नेताहरू देखिएन। कति पद नभएपछि यिनीहरू कति छटपटिन्छ, पानी बिनाको मछली हो।
पुरानै रवैया क्या।
त्यस्तोसम्म जानेहरू, त्यो हदसम्म जानेहरूसित मान्छेले त अब भण्डाफोर त भएछ नि। तपाईँ के को बलमा सत्तामा जानुहुन्छ ल बताउनुहोस्। अब तपाईँहरूको बल त जनता पनि थिएन, किनभने 100 जना पनि तपाईँलाई बचाउन आएनन् हिजो हेलिकप्टर झुन्डेर जाँदा। 2 महिनासम्म तपाईँ गुप्तवास जस्तो अनि बल्ल बोल्न थालेको। त्यो पनि सुशीला कार्की प्रधानमन्त्रीले के भने जसरी हुन्छ यिनलाई फकाइ फुस्लाइ गरेर चुनाव गर भनेर फकाइ फुस्लाइ भयो, नत्र त ओली त मानिरहेको थिएन।
उहाँले त जोखिम लिनुभयो नि ठुलो, नत्र त हर कोहीले चुनावै गराउन सक्ने परिस्थिति थिएन त्यो बेला।
अब भनिरहेको थियो यिनीहरूले नभइदिए हुन्थ्यो। अनि अब नभइदिएमा के फाइदा हुन्थ्यो यिनीहरूलाई भने जनमत त हाम्रै छ है अहिलेसम्म भन्ने हुन्थ्यो नि।
हो हो।
जनमत त हावा खाइसक्यो। अथवा तिम्रो हिजोको जुन दम छ नि सबै गइसकेको हुनाले अब तपाईँ कराएर फाइदा छैन। अब सरकारले काम गर्यो कि गरेन भनेर प्रतिपक्षले होइन, प्रतिपक्ष होइन, विरोधीले होइन, जनताले भन्छ।
सर्वसाधारणले
अब जनताले अहिले भनेर कुरा भएन, कहिले भन्छ जनताले? चुनाव बेला पनि भन्छ हो।
जनताले त ग्यास पाएका छैनन् अनि सचिवज्यू, महँगी बढेको बढै छ।
अनि त्यो त हरेकपल्ट कहिले तेल पाएको छैन, कहिले महँगी, अब यो सबै कुरा जहिले पनि रहिरहेको हामीले बिर्सिन्छौँ। यो जनता कस्तो हुन्छ भने नेपाली अझ खास गरी
तर ग्यासै लिएर लाइन लाग्नुपर्ने, सिलिन्डरै लिएर लाइन,
पहिला पनि थियो यस्तो धेरै। जब यो आयल निगमले एकाधिकार थियो नि, यो यही भएको बेलामा पहिला चाहिँ एकाधिकार तोडेर अर्कोलाई दिउँ भने त्यो अझै पनि यिनीहरूले दिन चाहेन, किन धेरै कमिसनको खेल छ कि भारतले पनि मानिरहेछ सबै सबै।
कालो बजारी छ यसमा।
अब यो के भने यसलाई पनि के गर्यो भने घाटै घाटामा चलाइरह्यो पहिला,
तर प्रतिपक्षले यसलाई राजनीतिक मुद्दा बनाए हैन।
अनि जहिले पनि बनाइरहेछ। अब तपाईँको भाउ बढाउने र घटाउने यो अटोमेटिक सिस्टम छ, स्वचालित प्रणाली छ हेर्नु।
हो हो त।
तेलको स्वचालित ग्यासमा चाहिँ नि सब्सिडाइज छ, नोक्सानै छ। पेट्रोलमा डिजलमा अब किन्नेको मूल्यभन्दा घाटामा खारेर सितिमिति बेच्दैन अहिले होइन। त्यो चाहिँ नि पहिला के थियो भने उता भाउ बढाएर आउँथ्यो, नबढा भन्थ्यो सरकारले, नबढाएपछि भाउ कन्ट्रोल गरेर राजनीति फाइदा लिने होइन। अब उसलाई आयल निगम भने त कमाएर खाने संस्था, त्यो त सरकारको स्वामित्व भए पनि त त्यो त छुट्टै अटोनोमस स्वायत्त संस्था हो, उसलाई त कमाएर खानु छ। उसले महँगोमा किनेर सस्तोमा बेच्न भनेर सरकारले फेरि हस्तक्षेप गरिरहेछ, स्वायत्त पनि भन्ने हस्तक्षेप पनि गर्ने होइन। र त्यो बाबत आयल निगमलाई जति घाटा खाइरहेछ त्यो अनुदान चाहिँ नि सरकारले चाहिँ नदिने। झन् अब भारतलाई आयल निगमलाई, भारतको आयल निगमलाई पैसा भुक्तानी गर्न नपाएर त्यसले अब रोकिदिन्छ, भरे भरे रोकिदिन्छ, भरे भरे रोक्दा कत्रो डर हुन्थ्यो कि त्योबाट गुज्रिएको अब गुज्रिँदैन।
हजुर,
अहिले चाहिँ के छ, स्वचालित प्रणाली छ। कहिलेकाहीँ अब हिजो चाहिँ नि महँगोमा बेचेको होइन, महँगोमा अलिकति तेलको भाउ घट्यो, अहिले भाउ घटाउँदैन उसले आयल निगमले धेरै छ। किन घटाउँदैन भने हिजो महँगोमा किनेर सस्तोमा बेचेको पूर्ति गरेपछि बल्ल म घटाउँछु भन्छ कि यो यसलाई।
भनेको यी निरन्तर भइराख्ने समस्या हुन् भन्ने।
अब रहेको कुरा के भने हुन्थ्यो, अहिले पनि हुन्छ भएर, किनभने यो सबै एक थोपा यहाँ केही पनि हुँदैन आउने हो।
अर्को सरकार हुँदा पनि हुन्थ्यो यी समस्याहरू भन्ने हो। बाहिरबाटै आउने हो सबै।
तपाईँ जे भन्नु तरकारी पनि आउँदैन, बाटो बन्द भयो, बाटो सबै बन्द भयो भने यहाँ तपाईँ सबभन्दा त्यो तराईमा बस्न केही भएको छैन
यो बनाउने त पुरानै दलहरू हुन् फेरि। तरकारी यहीँ फल्ने वातावरण बनाइदिए भए पनि हुन्थ्यो नि त होइन, यो 35 वर्ष।
हो। यो पहाडमा र भित्र माथि भित्रभित्रमा तराईमा तपाईँले कुनै ग्यास समस्या छैन, तेल सेल कुनै समस्या छैन, दौडिन्छ मोटरसाइकल लिएर उता गएर हेरेर लिएर आइहाल्छ। जीवन चलाउन तराईमा अरू कुराले गाह्रो छ त्यहाँ, सुरक्षा सुरक्षा।
हो
तर यसो हेर्नुभयो भने त उत्पादन पनि आफ्नै छ, नभए भारतमा छ।
हजुर।
मलखाद यहाँ कराइरहेको छ, मलखाद उनीहरूले त्यहाँ छ, पुलिसले झगडा गरेर मल खोसिरहेको छ, त्यहीँ छ। सस्तोमा चिनी त्यहीँ खान पाएर त 50 रुपियाँ 60 रुपियाँ किलोमा यहाँ 100 कति भइसक्यो। तराईमा जनजीविका चलाउनको लागि इन्कम छ भने र तराईका मान्छेहरू पनि अहिले विदेश पठाए गएका छन्, मलेसिया गएका छन्, खाडी मुलुक गएका छन्, पैसा आइरहेको छ। यो पहाडभित्र जो चाहिँ आयातितमा मात्रै केही बाहिर जाँदैन, यहाँबाट काठमाडौँबाट बाहिर केही जान्छ, पहाडबाट बाहिर केही जान्छ। अब हिजो दाउरा बाल्थे, के बाल्थे, मट्टीतेल बाल्थे, सबै हावा खायो, सबै छोड्यो, बत्ती पनि, बत्तीको पनि ठेगान छैन। अनि त ग्यासमा चलिसकेपछि ग्यासको भने कल्चर, यो चाहिँ एनर्जी कल्चरबाट फेरिसकेपछि ग्यास जस्तो सजिलो, ग्यास जस्तो टिकाउ होइन, फटाफट भइहाल्ने त कुनै इन्धन छैन।
हो हो।
पहिला पनि हामी स्टोभमा गर्थ्यौँ, स्टोभ हाल्ने, दियो लाने, प्वाल टाल्ने, अनि त्यो पिनले खोल्ने, भुरुरु गर्छ, अनि गनाउने होइन, त्यो कार्बन मोनोअक्साइड कति दुखाउँथ्यो हेर्नुहोस् त। तेल सक्यो, मट्टीतेल किन्न दौड। योबाट त मुक्ति भइसकेपछि फर्केर तपाईँलाई के भयो भने जस्तो अहिले इन्टरनेट छैन भने तपाईँ त बौलाउनुहुन्छ, बत्ती छैन भने पनि रिचार्ज गर्न केही ब्याट्री पनि पाउनुहुन्न क्या, तपाईँ बौलाउनुहुन्छ।
सेयर
यो तपाईँको प्रविधिको भइहाल्छ।
त्यो त अन्धकार जीवन भइहाल्छ नि त।
यी अनि क्रान्ति हुन्छ। 23को क्रान्ति किन भयो?
फेसबुक बन्द गरेका कारण मेन कारण, अरू केही पनि होइन।
28वटा बुझ्नुपर्ने कुरा। कहिलेकाहीँ के हुन्छ, तपाईँ आगोमा घिउ तपाईँ हाल्नुहुन्छ, आगो त थियो नै, आगो हुँदैमा धन्किँदैन के,
हो हो हो, त्योभन्दा अरू समस्या त निरन्तर थिए नि, 35 वर्षसम्म थिए, तर एउटै कारण बन्यो फेसबुकमा ब्यान्ड हान्थ्यो।
थिँदै थियो त थियो। हो, त्यसलाई निर्णायक भन्छ, डिसाइसिभ भन्छ। कहिलेकाहीँ के हुन्छ, रिस त उठिरहेको थियो, आन्दोलन त भइरहेको थियो, आन्दोलन तपाईँले दमन गर्नुभएको थियो, ऊ तिन कुनेको आन्दोलनलाई तपाईँले त छानबिन आयो पनि बनाइदिनु भएन, मान्छे मरेका थिए।
हो हो, त्यही त नि। हो हो,
अश्रु ग्यास अना पुऱ्याएर 2003 साल 5 साल 8 सालको अश्रु ग्यास पड्काएको थियो, न पुलिस जिम्मेवार छ, न सिडिओ जिम्मेवार छ, न आइजी कोही जिम्मेवार छ। अहिलेको भदौ 23-24मा म यसरी गोली हानेर भए पनि 10-20 जना मारेर भए पनि म ठिक पार्छु भन्ने मनस्थितिमा हिँडेको कारणले यो भएको हो नि।
हजुर।
तर त्यतिखेर केही भएको थिएन, यतिखेर राजावादीले गरेको थिए कि कार्यक्रम सुरु पनि भएको थिएन, शान्तिपूर्ण चलिरहेको थियो, अश्रु ग्यास हालेर धस्ताविज गर्नुभयो, मान्छेलाई एक एक डेढ डेढ महिना नौरा सुविधाले गृह नजरबन्द गर्नुभयो। दुर्गा प्रसादले इन्डिया कताबाट ल्याएर हतकडी लाउनु भयो, त्यो बिचरा मिश्र रविन्द्र मिश्रालाई हतकडी लाउनु भयो, धवल सर लाउनु भयो, केही गरेको थिएन यिनीहरूले।
रविन्द्र मिश्र कार्यक्रम पनि गर्न नपाउने भयो लोकतन्त्रमा।
कार्यक्रम बोल्ने केही भनेकै छैन, केही त्यस्तो
कार्यक्रम सुरुै भएको थिएन त।
एउटै मात्रै यिनीहरूको राजा चाहिन्छ है, यो देश टेक्दैन भन्थ्यो, भन्दामा बिग्रियो सबै। भनेपछि यो सबै कुरा हेर्दाखेरि के बुझिन्छ भने तपाईँहरूले त्यति हुँदा पनि त सरकार त ढला हो।
लोकतन्त्रका नाममा निरङ्कुश तन्त्र त चलाए नि।
ए त्यो अब सहकारी आन्दोलन कति भयो, उता दुर्गा प्रसाई कराइरहन्थ्यो, भइरहन्थ्यो होइन, सबै भइरहन्थ्यो, तपाईँ सबै मिलेर दमन गरे त हो नि।
हो,
सबै आन्दोलन दमन गर्नुभयो, तपाईँले नसकेको आन्दोलन भदौ 23को आन्दोलन 24को आन्दोलनमा 78 जना 76 जना मरेर पनि तपाईँहरूलाई फालेर छोडेको
सधैँ त कहाँ दमन गर्न सकिन्छ त, जनताको आक्रोश चुलिँदै गयो भने।
सधैँ सकिन्न नि, त्यही भयो नि। र उसले भनेको मानेकोमा हजारौँजना मान्छे मर्थे, सेनाले यदि प्रहरीले त्यो गोली अझै पनि चलाएको भए अझै उसको जिद्दी त छोडेको थिएन नि।
हो हो त, जुन भिडभाड थियो, जुन आक्रोश थियो हैन, त्यो बेलाको परिस्थिति जुन थियो।
हो, उसले त मैले गरेकै होइन, मैले हानेको र त हलदारले हानेको होला, के हालेको र भने जस्तो गरी बोलिरहेको थियो त। राजनीति गर्ने हलदारले हान्ने भनेर बस्ने तपाईँलाई किन पठाएको त्यहाँ? हलदारै हाकिम तपाईँ हो नि। यस्तो यस्तो मान्छे, त्यस मान्छे वाक्क भएको हो नि। त्यस कारण अहिले के हो भने म अब अझै पनि के भन्छु भने
त्यसो भए त अहिले सुनसरीको घटना अस्ति मात्रै घट्यो, त्यहाँ पनि त प्रधानमन्त्री जिम्मेवार होला नि भन्ने प्रश्न त त्यसरी हो नि त,
होइन, प्रधानमन्त्री त
या गृहमन्त्री।
होइन, जिम्मे
23 गतेको घटनामा चाहिँ ओली लेखकहरू जिम्मेवार हुने हैन, गोली चल्दा चाहिँ, अनि सुनसरीमा चाहिँ सरकारले नैतिक जिम्मेवारी पनि नलिने हो भने
सुनसरीको आन्दोलन होइन नि। तपाईँ आन्दोलन त तपाईँको जुन किसिमको झडप हुन्छ, साम्प्रदायिक झडप, त्यो चाहिँ अकस्मात जहाँ पनि हुन्छ। एकछिन दिनको 18-20 जना त मान्छेको हुँदै होइन नि।
एउटै प्रकृतिको होइन।
त्यो तपाईँ आन्दोलन घोषणा गरेर आएको छ, तपाईँले पुरा पहिल्यैदेखि तयारी भएर बस्नु भएको छ, तपाईँले सिडिओ आइजी साइजीले प्री प्लान छ, तपाईँले रोक्न सक्नु भएको छैन, तपाईँको क्षमताले नरोकेको हो नि।
प्री प्लानिङ थियो त्यो त। हो हो, किनकि हामी गर्दैछौँ भनेको थियो त्यो त।
गोली चल्छ भनेको छ, होइन तपाईँले रोकेको छ, ब्यारियरबाट छोडिदिनु भएको छ।
उल्टै तत्कालीन प्रधानमन्त्रीले केटाकेटी आउँछन्, नारा लाउँछन्, घर जान्छन् भनेर खिल्ली उडाउनु भएको थियो।
हो,
हो, थप आक्रामक बनाउनु भएको थियो माहौललाई, भड्काउनु भयो उहाँले नै।
उक्साएको उक्साइ गरेको थिए, बस लगातार थियो। हो, अब यसमा के भइदियो भने शेरबहादुर देउवा त्यत्रो ठुलो दलको त्यत्रो पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले पुरै चाहिँ नि हात छोडेर बस्ने मान्छेले, किनभने यसो सबैको पछाडि उकासेर यो स्थिति बढाउनुको पछाडि नायक चाहिँ नि यी भए, त्यो पछाडि बसेर ब्याकअप हुन्छ नि, तँलाई केही हुँदैन भन्ने शेरबहादुर भयो नि त।
ओली
अब अनि त्यो त अहिले यिनीहरू भ्रममुक्त भयो
हो हो, यति मात्र होइन न, शेरबहादुर देउवाले 23 गते मात्रै सरकार छोडिदिएको भए पनि 24 गतेको घटना नहुन सक्थ्यो क्या।
होइन। उसले तुरुन्तै भनिदिएको भए, खोला भनिदिएको भए पनि ओलीको हामी हिम्मत हुँदैन थियो कि।
हो, अनि
उसले यति भन्दै एउटा सोसियल मिडिया बन्द नगर, 6-7 दिनदेखि बवाल भइरहेको थियो।
हो हो,
चिन जाँदाखेरि नगर भनेको थियो, चिनमा भनिदिएको भए हुन्थ्यो, त्यहाँ प्यारेडमा नगइदिए भए हुन्थ्यो।
हजुर,
तपाईँ अन्तर्राष्ट्रिय जियोपोलिटिक्स बिगारिसक्नु, तपाईँलाई बिचरा पनि भनेनन् कि कसैले।
हो हो,
लोकतान्त्रिक तरिकाले चिनिएको प्रधानमन्त्री हो नि त, उसलाई अपस्थ गर्दा यसरी गर्दाखेरि संसारले त भन्नुपर्ने हो नि। यहाँ त यो त लोकतन्त्रको विरोध भयो, मान्छेले छुस्सो छुँदा कतिको विरोध हुन्छ भन्नुहोस् त।
हो,
एउटा पत्रकारलाई यहाँ मुद्दा चलाउँछु भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा विरोध हुन्छ।
हो हो हो,
तपाईँको प्रधानमन्त्री पनि बकाइदा चाहिँ नि संसदबाट बनेको, चुनावबाट आएको मान्छे हो नि, जनताकै हो नि। त्यसमा कुनै कुन विधिवत रूपमा उसलाई हटायो त भन्दाखेरि त हटाएन नि त, क्रान्तिले हटायो। क्रान्तिले हटाए पनि मान्दैन। हेर्नु संसारभरि तपाईँ हेर्नुभयो भने क्रान्तिले हटाएले पनि त्यो सरकारका विभिन्न हुन्छ नि अरू देशमा यो गलत भयो भन्छ, मान्यता नदिने, तुरुन्तै सुशीला कार्कीले मान्यता दिएछ।
त्यति मात्र भएन, त्यसपछि यिनीहरू चुनावमा भाग लिने नलिने भाग लिएर आइसकेपछि बालेनकोलाई प्रधानमन्त्री तुरुन्तै मान्यता दिएछ।
यिनीहरूले एउटा कुरा चाहिँ के आकलन गरिसकेका थिए भने हामी बढारिन्छौँ भन्ने चाहिँ बुझिसकेका थिए,
थिएन थिएन, त्यो त प्रचण्डले भन्ने थिएन। हामी त हामीलाई ब्रह्माण्ड खसे पनि केही हुँदैन भन्ने नै थियो, यस्तो गर्दैन थियो। हेर्नुहोस्,
अनि कमजोर हुन्छौँ भन्ने थाहा थिएन यिनलाई।
थिँदै थिएन। दमन गरेर को आउँछ त अब यहाँ
होइन, निर्वाचनको कुरा गर्दैछु मैले, निर्वाचनको महत्त्व होइन।
निर्वाचन यस्तो भयो। त्यो ओलीलाई चाहिँ नि थियो भाव, किनभने उसले मान्छे मारेकै हो, ओलीलाई चाहिँ नि थियो। अब ओली एक्लियो नि त, प्रचण्डले के भन्यो भने अब ओलीको कारणले भयो भन्ने वामपन्थीहरूमा लाग्यो। वामपन्थी शेरबहादुरलाई के भइदियो भने शेरबहादुर त लोकतान्त्रिक हो, चुनावमा लड्नलाई चुनाव पहिला पनि अब सबभन्दा ठुलो दलबाट घटेर होइन 25-26 सांसद मात्र भएको एकचोटि हो नि त हो शेरबहादुर।
पार्टीभित्रै पनि भन्यो भने
अहिले पनि त्यस्तै त्यस्तै फेरि उठेको हो।
फेरि उठेको
त्यो चाहिँ नि त्यो शेरबहादुरलाई लोकतान्त्रिक विधि मान्ने हुनाले यिनीहरू फेरि मौका आउँछ भन्छ। काङ्ग्रेसमा एउटा फाइदा के हुन्छ भने तपाईँले बुझ्नु होला, यो लोकतान्त्रिक चरित्र लोकतान्त्रिक हो। अब मान्छेहरू के छ भने भ्रष्टहरू भयो कि होइन, बदनाम भयो, भ्रष्ट भयो, बनायो होइन, त्यस्तै त्यस्तै ग्रुमिङ भयो कि।
बदनाम बनाए काङ्ग्रेसलाई।
अब सर पार्टी चलाउनु पैसा चाहियो होला, यो गरेर पैसा चाहियो, प्रिपेड पोस्टपेड बढ्दै गएपछि के भने यो यसको एउटा ताकत के भने अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा भ्यालु गर्ने, इज्जत गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएको चाहिँ पार्टी नै यही हो के।
पुरानो पार्टी भएकाले। जस्तो म काङ्ग्रेसको विवादमा अन्तमा हामी जोड्नेछौँ। अहिले सत्तारूढ दलभित्र जुन किसिमको टसल देखिन्छ, सम्भवतः त्यो विवाद हिजो संसदसम्मै पनि सदासुल्ल भएको देखिन्छ, किनकि नेपालको इतिहासमा यस्तो योभन्दा अगाडि पनि भएको होला, तर दुई तिहाईको शक्तिशाली सरकारको प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको छ सभामुखले, होइन, जब प्रश्न उत्तरको जवाब दिनु पर्यो भनेर एउटा प्रसङ्ग त्यो भने, अर्कोतिर गृहमन्त्रीले भोट फिर्ता लैजानुहोस् भनेका छन्। कतिपय सांसदको अघि तपाईँले भन्नुभयो जोकर जस्ता छन् उनीहरू, जसले यो दुई तिहाईलाई बदनाम गराइरहेका छन्, होइन, ठुलो अपेक्षा गरेको सरकारमाथि प्रश्न उठ्ने काम गरिरहेका छन्। यो हेर्दा चाहिँ अघि हामीले अस्थिरताको कुरा गऱ्यौँ, हामीले 6 महिनामा सरकार फेरिने, बढीमा 1 वर्ष पनि नटिक्ने जुन शास्ति बेहोर्दै आएका थियौँ, या पछिल्लो समयमा राजसभाभित्रको बढ्दै गएको विवाद अथवा रवि बालेन बिचको दूरी बढ्यो भन्ने जुन किसिमका चर्चा हुँदै आएका छन्, यसले कतै पुरानै अस्थिरताको बादल मडारिने त होइन भन्ने आशंकाहरू पनि उब्जिएका छन् राजनीतिमा। अझ यसमा भूराजनीति पनि सन्तुलन पनि त्यति साह्रो नमिलेको, कूटनीतिमा पनि अहिले त सम्भवतः बालेनलाई त्यो पर्यो होइन, उहाँ चाहिँ सही लाइनमा आउनुभयो भनेहरू छन्, कूटनीतिका जानकारहरूले पनि त्यो भन्छन् नि त। सुरुवातीमा जुन अडान उहाँहरूले लिनुभएको थियो त्योबाट त ब्याक हुनुभयो उहाँ एकाएक। सुरुवातीमा म विगतको परम्परालाई तोड्छु, व्यक्तिगत कुनै पनि राजदूतलाई भेट्दिनँ, बेडसम्मै बिचौलिया पुर्याउँदिनँ भन्ने खालका जुन अडान उहाँले लिनुभएको थियो त्योबाट त ब्याक हुनुभयो बालेन शाह। कूटनीति फेरियो भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ? अस्थिरता फेरि हुने हो यो विषय?
यो भयो एउटा एउटा यो पार्टीभित्र हेर्नुहोस्, राजसभा पार्टी भनेको कुनै पार्टी पनि होइन यो पार्टी।
सरकारले असहयोग गरे देखियो नि, पार्टीकै सांसदहरूले सरकारलाई,
होइन होइन अझै नभन, केही पनि होइन। ती सांसद जो बोलेका छन् त्यो
होइन, प्रधानमन्त्रीले गुनासो गर्नुभएको छ, मैले भने होइन।
होइन होइन, प्रधानमन्त्रीले गुनासो गर्ने त डिसिप्लिन भएन भने प्रधानमन्त्रीको काम त फेरि डिसिप्लिनमा राख्ने पनि हो नि।
हो, उहाँ त संसदीय दलको नेता हो, त्यो पनि सक्नु भएको छैन नि त।
हो, डिसिप्लिनमा राख्नुपर्ने हो, अलिक कडाइ रूपमा गर्नुपर्नेमा त गुनासो त सुरुवात त गुनासोबाट हुन्छ, सुरुवात त गुनासोबाट हुन्छ।
हो, उहाँ आफै गैर जिम्मेवार हो।
गुनासोमा सुनेन भने के हुन्छ भन्ने बाँकी नै भयो कि अहिले। त्यसपछि मैले तपाईँलाई भने त्यो त तपाईँले सुरुवात त यस्तै हो नि, गुनासो छैन होला होइन।
हो हो।
अब रहेको कुरा
भनेको तपाईँ विवाद छैन त भन्न सक्नुहुन्न नि, होइन?
होइन, सुन्नुहोस्, विवाद कहिले भएन, पार्टीभित्र विवाद कसको छैन भन्नुहोस् त, किन हुँदैन, किन डराउनुहुन्छ? अब यो कि निर्दलीय व्यवस्था हो, यो अधिनायकवादी व्यवस्था हो र यहाँ विवाद हुँदैन।
होइन।
विवादको निप्टारा विधिवत तरिकाले गर्नु चाहिँ गर्नु, त्यहाँ क्वेसन छ के हो, त्यहाँ नेतृत्व देखिन्छ। अब पुराना दलहरू सबै विवाद विवाद हो, कहिले पनि विधिवत तरिकाले लोकतान्त्रिक तरिकाले यिनीहरूले निप्टारा नगरेको कारणले डुबेको हो नि।
हो हो
अहिलेसम्म पनि त्यही विवादमा बसिरहेको छ, अझैसम्म पनि जिम्मेवारी नलिएर म छोड्दिनँ, म नमरुन्जेल म छोड्दिनँ, मरेपछि जेसुकै होस् भनेर लागिरहेको छ नि त।
हो हो हो।
अब यो दल अब के, यो त दल पनि होइन, अहिले यसको जडै छैन नि, सङ्गठन छैन नि। 10 ठाउँबाट आएको घाँस पात जोडाजोडी गरेर खिचडी बगा जोगी खाना बनाउँछ नि, जो जोगीले खान्छ नि, मिक्स जोगी खाना भन्छ नि, हिरौला पनि हाल्ने, काउली पनि हाल्ने, त्यो पनि हाल्ने, भटनाट पनि हाल्ने, सबै हालेर पकाएर खाए भइहाल्यो।
कोही काङ्ग्रेसको, कोही एमालेको, कोही माओवादीको। खिचडी।
खिचडी त अझ राम्रो, खिचडी त खाइरहेको, खिचडी होइन त्यो जोगी खाना भन्छ। खिचडी त धेरै तगडा हुन्छ, खिचडी खाने कुरा त खिचडीमा दुई तिनवटा चिज मात्र मिसाइन्छ होइन, यो जे पनि मिसाएर खाने कि पाके भएन, त्यो शरीरलाई लिइहाल्छ शरीरले। तपाईँले स्वाद बनाए, तपाईँले जिउरोलाई रुचिको लागि हो, परेन आँखा चिम्ले गरेर जिब्रोमा स्वादै छैन भने पनि खायो भने पनि तपाईँको शरीरले लिन त लिन्छ होला नि त। हो, यो अहिले यस्तो दल हो, यो बन्दैछ, यो दल इन the making भइसकेको छैन के।
दल भइसकेको छैन, एउटा कुरा स्पष्ट।
अब बुझ्नुहोस्, यो त्यस कारण यिनीहरू आएको, यिनीहरूले पनि संस्कार पनि
त्यसो भए यसले पाएको जनमत पनि वैचारिक होइन, पुरानाको वितृष्णाको उपज हो।
होइन। बस अहिले तपाईँ भन्नु पुरानोको त वैचारिक पनि वितृष्णा भयो, पुरानो प्रति वैचारिक एउटा अलिकति बचेर जोगेर एउटा निरन्तर रूपमा लाने भने काङ्ग्रेसमा
भनेको रासोपाको सिद्धान्तलाई, विचारलाई, आदर्शलाई आधार बनाएर त भोट हाले होइन नि, केही छँदै छैन।
के सिद्धान्त भन्नुहोस् त? राजसभाको सिद्धान्त तपाईँ खोजेर मलाई बताउनुहोस् के हो।
उसले अस्ति सामाजिक लोकतन्त्र भन्यो नि,
अनि जेसुकै भन्यो के हो त्यो लोकतन्त्र भने के? सामाजिक कुन असामाजिक
लोकतन्त्र त सबै लोकतन्त्र।
सबै उयो लोकतन्त्र जनताहरूले जनताद्वारा जनताको लागि जनताबाट शासित शासन
उसले के अरे काङ्ग्रेस एमाले भन्दा आफूलाई फरक देखाउन मात्रै खोजा देखिन्छ क्या, दर्शनमा पनि, व्यवहारमा भन्दा नि दर्शनमा।
के होइन। उसको काम के भने उसको काम देश चलाउने मामलामा उसको काम के भने एउटा राम्रो सिइओ हुने भने देश अब जे जे व्यवस्था छ यसैमा पनि धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा त्यो बालेनले गरेर देखाएको छ।
हो हो,
एक्लै हुँदा मेयर, काठमाडौँको मेयर हुँदा तहल्का जुन हो, अहिले बालेन मेयर छोडेर जाँदाखेरि काठमाडौँमा वास्तवमा जिउँदो छ कि मरेको छ मान्छेले थाहा पनि पाएको छैन।
हेर्नु त, सुस्त।
अहिले तपाईँको हटबेड भनौँ न, केही यही भनौँ न, कार्यवाहक त यहाँ पनि छन्, त्यो पनि बालेनभन्दा धेरै मत पाएको उपमेयर, बालेनको 62,000 66,000।
हो हजुर।
योभन्दा त धरानकै चलिरहेको छ, छोडेपछि त्यो जुन कार्यवाहक छ नि उसको पनि त आवाज चलिरहेछ, तपाईँको निमित्त भएर अब कार्यवाहक भएर त चर्चामा त बसिरह्यो नि। किन भयो यहाँ, किन हल्ला भएन त्यहाँ, किन हल्ला भयो? हल्ला हुनु राम्रो म भनाइ छैन, शान्त हुनु
भनेको एउटा कुरा तपाईँको निष्कर्ष, यो रासोपाभित्रको जुन टसल छ हैन, विवाद भनिन्छ, यसले तत्कालै केही असर गर्दैन। त्यसो भए सरकार
के गर्दैन यो के होइन। मैले भने तपाईँको सङ्गठित रूपमा जानको लागि
यो बिचमा अस्थिरताको जोखिम कतिको देख्नु भएको छ? फेरि छैन, 5 वर्ष ढुक्कल चल्छ यो सरकार।
एकदमै छैन, छैन। 5 वर्षमा भन्न सक्दिनँ, प्रधानमन्त्री फेरिनु पनि सक्छ, आफै सहमति फेरिन सक्छ, किनभने सहमति हो नि, त्यो हामीले टाउको देखाइ भएन।
प्रधानमन्त्री चाहिँ फेरिन्छन्,
पर
तर अहिलेसम्म सहमति बाहिर त आएको छैन नि त।
विरोधी दललाई प्रतिपक्षी दललाई के खान्छ, राजसभाकै सरकार चल्छ, क होस् ख होस् ग होस् घ होस् प्रधानमन्त्री उसले पाउने हो र, पाउने हो र तिनीहरूले चिचाएर भनेको।
जोसुकै होस्,
तपाईँलाई एउटा तुष्टि होला, मैले ए बालेनलाई ढालेँ भनेर आनन्द लिएर राति सुत्नु होला भनेर ढाले होइन नि, तपाईँले भन्दै थिएन अहिले हर्कले मैले गर्दा
पाउँदैन। भनेको मुख नमिठ्याए हुन्छ हैन अरूले।
केही पनि प्राप्त गर्दैन कि। तपाईँले चुनावमा बाहेक उपाय छैन, चुनाव गर्न हिम्मत भएको भए प्रदेशको चुनावमा जान्थे यिनीहरू। च्यान फालेर जे दुनियाँले छिछि दुदुर गरे पनि सरकार छैन हामी छोड्नुहुन्ने भनेर लागेका छन् नि त।
हो हो, किनकि त्यहाँबाट छुटकारा भयो भने त उनीहरू त विचलित हुन्छ।
के घरको न घाटको पानी बिनाको मसिलो अहिले भइसकेको छ होइन।
हो हो,
संसदमा के छ, संसदमा आवाजै बोल्ने मान्छे नै प्रतिपक्षको छैन।
र यिनीहरू त एकछिन पनि नबाँच्ने रहेछन् हैन सत्ता बिना, त्यो कुरा चाहिँ देखियो क्या।
हो, एडिक्टेड। त्यो तपाईँ कोकिन खाएको, हिरोइन एलएसडी खाएको मान्छेलाई देख्नु भएको छ, जानुहोस् रिह्याब सेन्टरमा, उसलाई के गर्नुपर्छ थाहा छ?
इरिट हो हो।
उसले खुब के एलएसडी हिरोइन खान्छ, हिरोइन खान्छ, रिह्याब सेन्टरमा गएर तपाईँलाई त्यो बन्द गर्ने होइन। हिजो 10 mg खान्थ्यो होइन, अब एक हप्ता 8 mg खान्छ, अर्को हप्ता 6 mg खुवाउँछ, गर्दा गर्दा एक वर्षमा 1 mg खुवाउँछ। त्यो नदिने भने त्यो कोकिन पनि सरकारले नै उपलब्ध गराउँछ त्यो रिह्याब सेन्टरलाई। यहाँ कोकिन पाइँदैन होइन, पाइन्छ, औषधि हो नि त, त्यो औषधि पनि उसको एडिक्सन घटाउने अनि एक्सर्साइज गराउँछ, योग गराउँछ, ध्यान गरेर 10 कुरा गराउँछ भने जस्तो कोकिन त खुवाउनै पर्यो। कोकिन खाइसकेको मान्छेलाई कोकिन बन्द गरे पनि बाउलाउँछ, रक्सी खाने एल्कोहोलिकलाई रक्सी बन्द गरे पनि बाउलाउँछ, खुवाइदिए भन्छ।
ओके, अब
भनेपछि यी पुराना दलकाहरू यिनीहरू यस्तो एडिक्टेड भए, कोकिनको भन्दा पनि खतरा खतरा एडिक्टेड, यिनीहरूले जे पनि गर्छन्, यिनीहरूले मान्छे मारेर भए पनि खान्छन्,
बाँच्नै नसक्ने। तर सत्ता चाहिँ चाहियो, कुर्सी चाहिँ चाहियो यिनीहरूलाई।
बस बस चाहियो। तर अब त्यो अवस्था अहिले छैन,
कुर्सी मिले पछाडि केही दर्शन मिल्न पर्दैन, विचार मिल्न पर्दैन, सिद्धान्तको मतलबै भएन, त्यो हामीले विगत देखिसक्यौँ।
मिलेन, त्यो त देखिसक्यो, त्यो देखिसक्यो। त्यही भएर यिनीहरू खुइलेका हुन् नि, खुइले भए त बढाले त हुन।
त्यही भएर बढारिए यिनीहरू, जनताले राम्रै सजाय दिए यिनलाई।
अब कस्तो भने यिनीहरू खुइलेको पहिल्यै हो, तर खुइल्यो भन्नेमा कहाँ सचिन्छ, कहाँ विस्थापित हुन्छ, कहाँ छ।
तर अझै सच्चिने साँठगाँठ त देखिँदैन प्रदेशमा, हेरिहाल्यौँ हामीले,
हेर्नु, राजनीतिमा कोही पनि सचिन्न, व्यक्ति कोही पनि सचिँदैन
सच्चिँदैनन्, किनकि प्रवृत्ति त रहिराख्ने कुरा हो।
हो। त्यो चाहिँ तपाईँको जिनमै डिप कोडेड भएर बस्छ। तपाईँ जिम्मेवारी पाउँदा के पाउँदा तपाईँ अलिक अनुशासित चाहिँ हुनसक्छ तपाईँको दिमागमा, दिमागले के
भनेपछि यिनीहरू सकिनेवाला छन् तर सच्चिनेवाला छैनन्, सकिसक्यो, अब उड्दैनन्।
होइन सकिए त सकिसके, उठ्दैन, बुढा उठ्दैनन्। अब उठ्नलाई एउटा उपाय छ, एक बाली काटिसकेपछि अर्को खेतीको सिजन आउनु पऱ्यो नि, रोप्ने हो भने धान काट्नु भयो, धान फल्छ त त्यो बुढो धान काट्नुहोस् अनि जोत्नुहोस् खन्नुहोस्, अर्कोचोटि जेठ असारमा रोप्ने फेरि हो रे, त्यो गर्नलाई नयाँ धान नयाँ बिउ चाहियो।
फल्दैन। मिहिनेत गर्नु पर्यो।
त्यो नयाँ बिउहरू भित्रबाट जाग्छ कि जाग्दैन, बस त्यो नभएको कारणले आएको काण्ड यी सबै।
भनेको पुस्तान्तरण हुनु पर्यो। ओके, अब जाँदा जाँदै अन्तमा मैले दुईटा विषय जोड्छु, त्यो एउटैसँग जोडिन्छन्, किनकि अहिले उसो त एउटा बहस त लामो समयदेखि गणतन्त्र आएका मितिदेखि चलिआएको बहस भयो होइन।
हजुर
जस्तो देउबाको स्वदेश फिर्तीसँगै सतहीमा आएको एउटा बहस के छ भने उहाँले अस्ति राष्ट्रिय भेला, काङ्ग्रेसको राष्ट्रिय भेला, देउबाको स्वदेश फिर्ती र उहाँले तीनचोटि भनेको हिन्दू हिन्दू हिन्दू, यसले नयाँ बहस सिर्जना गरिदियो होइन। प्रचण्डले दिएको चेतावनी होस्, यो सबै एउटैसँग जोडिन्छ। राजसंस्थात्मक शासन प्रणाली या संवैधानिक राजसंस्थासँग र हिन्दू राज्य, जो भूरान्ति भारतले पनि यहाँ चाहन्छ, पटक पटक दबाब दिएको स्वयं देउबाले भनेका छन् यसमा होइन। त्यो हुँदै गर्दा देउबा स्वदेश चाहिँ हिन्दू राष्ट्रसहित राजसंस्थाको टसल मिलाएर आएका छन्, त्यो खिचडी पकाएर आएका छन्। उनले अहिले तत्काल नभने पनि कालान्तरमा अबको केही समय पछाडि त्यो बिस्तारै खोल्नेछ। काङ्ग्रेसको राष्ट्रिय भेलाको उद्देश्य नै त्यही हो। अबको उसले राजा त ल्याउँछ कि ल्याउँदैन, हिन्दू राष्ट्र बनाउँछ कि बनाउँदैन, तसले उसले एजेन्डा चाहिँ हिन्दू राज्य र राज संस्थाको बनाउँछ भोट माग्नलाई भए पनि भन्ने बहस सुरु भयो, धर्मको राजनीति सुरु भयो। तपाईँले के देख्नु भएको छ?
होइन, अहिलेसम्म भएको धर्मकै राजनीति चलिरहेको हो। धर्मनिरपेक्ष भनेको एउटा धर्म हो।
देउबा त यही धर्मनिरपेक्षता उहाँले नै ल्याउनु भयो।
सुन्नुहोस् न, यो उहाँले ल्याउने त म अझै भन्दैन, उहाँ चाहिँ नि त्यो सही गर्ने बेलामा उहाँ पार्टी चाहिँ नि 9 दल 7 दल थियो नि, होइन होइन, त्यो संविधान ल्याउँदाखेरि यो त अगाडि नै हो नि धर्मनिरपेक्ष, अहिले होइन नि त्यो।
अनि त्यति बेला सुशील कोइराला हुनुहुन्थ्यो।
यसमा पनि लेखेको त्यो त 63 64 अन्तरिम संविधानमै छ नि, राजा फालिसकेपछि।
हो हो।
तपाईँ गिरिजाप्रसाद कोइरालाले जुन सहमति गर्नुभयो 7 दलीय थियो होइन, त्यतिखेर आन्दोलन गर्ने 7 दल त थियो, शेरबहादुर थिएन नि त्यहाँ। शेरबहादुर त अर्कै प्रजातान्त्रिक नेपाली काङ्ग्रेस के।
प्रचण्डले किन भने संविधान विरोधी आफैले गरे सहमति
अब आफूले गरेको सहमति के भने यो त काङ्ग्रेस भयो नि त,
ए काङ्ग्रेस भनेर भन्नुभयो होला होइन, तर देउबा जोडिएका छैनन् त्यो।
काङ्ग्रेस त्योबाट कहीँ पनि जोडेको छैन। चाहे यो संविधान ल्याउँदा सुशील कोइराला प्रधानमन्त्री, उहाँ चाहिँ त्यहाँ वरिष्ठ नेता।
हो हो हो,
अब त्यो गणतन्त्र ल्याउँदा यो ल्याउँदा चाहिँ नि गिरिजाप्रसाद कोइराला प्रचण्ड चाहिँ अहिले पनि छन्, फेरि ओली पनि थिएन त्यहाँ, माधव नेपाल हो यतिखेर चाहिँ नि हो माधव नेपाल हो, यता पनि 72 सालमा ओली हो, फरक फरक छ।
गिरिजा प्रसाद कोइराला हो हो। ओली त बयालगढावाला भइगयो नि। हो
ओली होइन, ओली प्रमुख प्रतिपक्ष दलको नेता थिए। यसले के बुझ्नु पर्यो भने सहकारी थियो, प्रमुख प्रतिपक्षको चाहिँ नि प्रचण्ड थिए, ओली चाहिँ नि एमाले काङ्ग्रेसको गठबन्धन थियो, सुशील कोइराला प्रधानमन्त्री थियो। विवादै भएको के भने संविधान पछि मलाई दिनुपर्छ भनेर नदिएको हुनाले छोडे छोडे फेरि प्रचण्डसित लागेको हो नि त, है त्यो बेला छ।
हो हो।
त्यसले गर्दा यो होइन।
तर धर्मनिरपेक्षता
हेर्नु तपाईँले, त्यसकारण चाहिँ अरूलाई भन्दा यही ओलीलाई होइन, यो प्रचण्डलाई भन्दा शेरबहादुरलाई यसमा ओनरसिप लिइराख्नु पर्ने अवस्थै छैन। अहिले मैले त्यसैले भने नि, यो बुढा नेताहरू छन् त एउटा दुःख के हुन्छ भने मानसपुत्र त हो नि यिनीहरूले, दुनियाँको के के लाभले गरेर अकण्टक जीवनभरि अनन्तकालसम्म हाम्रो शासन रहन्छ यो हो भनेर कसैले कसैले उकासेको त हो नि, यस कारण भएको हो। अब त्योभन्दा सहज कसलाई भने शेरबहादुर मैले कहाँ सही गरेँ, मैले कहाँ गरेँ भनेर भन्नलाई उसलाई छ। हेर्नुहोस्
ठाउँ छ,
होइन, अहिले छ। एक अर्को कुरो के भने यो सबै एजेन्डा चाहिँ त कम्युनिस्टहरूको रहेछ, हामी त फसाए रहेछौँ, यो त भएन।
स्पेस। धर्मनिरपेक्षताको एजेन्डा त कम्युनिस्टको हो, त्यसमा त दुई मात्रै छैन।
कम्युनिस्टको त्यो सङ्घीयता पनि कम्युनिस्ट हो।
जस्तो काङ्ग्रेस बिपीको लाइनमा आएको हो त्यसो भए अब
अहिले सुन्नुहोस्, अहिले लाइन साइन केही पनि छैन। कुरा के भने जियो पोलिटिक्स पनि कस्तो भयो भने नेपाल यता भारतबाट कम्युनिस्ट सकियो, नक्सलवादी पनि सकिए, माओइस्ट पनि सकिए।
हो,
अमेरिका त अहिले कम्युनिस्ट भनेपछि उसको उसलाई त यदि रिस गरिहाल्छ, यसले त नेपाल जस्तो देशलाई त्यो कुनै उसलाई ठुलो कुरो भएन।
टार्गेटमै छ त्यहाँ त।
युरोप अमेरिका यताउति त अहिले कम्युनिस्टको छैन, सोसलिस्ट भनेर आइरहेको छ। यहाँ त नामै कम्युनिस्ट छ त, यता नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले होइन।
नेपालमा कम्युनिस्टै छैनन् भन्नु न,
यहाँ त नेपालमा समाजवादी भन्ने पार्टी छैन यहाँ होइन।
कम्युनिस्ट छन् र नेपालमा? तपाईँले देख्नु भएको?
कम्युनिस्ट दलको नाम पनि ब्रान्ड पनि त ठिक भएन नि। तपाईँले नामै चाहिँ नि अब मान्छेले घृणा गर्न लागिसकेपछि नाम त फेर्न पनि हिम्मत भएन। हेर्नु यो विरासत यो पनि छ कि नाम फेर्न पर्ने हो वास्तवमा होइन।
हो,
एकचोटि
कार्यशैली नफेर्ने, नाम फेर्ने।
त्यो पनि एउटा तरिका, ब्रान्ड फेर्छ नि कहिले काहीँ, तपाईँ पुरानो ब्रान्ड बिक्दैन, ब्रान्ड ट्याग फेर्छ नि, गर्दा गर्दा हावा खायो,
कार्यशैली पुरानै, नाम मात्रै, जस्तो माओवादीले गर्यो।
नाम फेर्दा नि पुगेन, जनताले पत्याएन।
न एउटा त माओवादी त सानै दल हो नि, त्यतिखेर तेस्रो दल हो नि, जति गफ गरे पनि एकचोटि सबभन्दा ठुलो भएको, त्यसपछि झरेको झरे झरेको झरे, अहिले त अब 9 7 8 सांसद कति छ होइन प्रत्यक्षमा, त्यति हो जम्मा उसको ताकत।
हो
अब समाजवादी त 10टामा भोट हाले पनि भोट त भइहाल्छ नि
भनेको यो जियो पोलिटिक्सकै प्रभाव हो। त्यसो भए देउबाले हिन्दू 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 भन्नु त्यो त छँदैछ कि।
होइन। जियो पोलिटिक्सको त जहिले पनि प्रभाव थियो, जियो पोलिटिक्सको प्रभाव हिजो पनि जियो पोलिटिक्सको प्रभावले त्यो रहिरहेको
तत्कालीन सुशील कोइराला जस्तो धर्मनिरपेक्षताका हकमा पनि बहस के हुन्छ भने तत्कालीन प्रधानमन्त्री सुशील कोइराला स्वयंलाई थाहा थिएन भन्नुभएको छ नि त उहाँले त। यो धर्मनिरपेक्षता कहाँबाट आयो भनेर जिज्ञासा राखेको प्रसङ्ग त मान्छेले कोट्याउँछन् आजका मितिसम्म पनि होइन, झुक्क्याइयो भनेका छन् काङ्ग्रेसका नेताहरूले, अहिलेसम्म पनि खुलेर भन्छन् नि त।
हो भन्नुभयो, बोले के हो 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 खुलेर अझै पनि तपाईँको संविधानको प्रस्तावना हेर्नुभयो भने सनातनदेखि परम्परादेखि चलिआएको धर्मलाई चाहिँ नि हामीले धर्मनिरपेक्ष भनेको छ। त्यहाँ प्रस्तावना यहाँ धर्मनिरपेक्षमा सनातनदेखि चलिआएकोबाट
भनेको काङ्ग्रेसको अहिलेको इटर समूहले हिन्दू राज्यको एजेन्डा बोक्यो, त्यसो भए
अलिक क्लियर भन्यो, अलिक क्लियर भनेको हो।
भन्न सकेन।
पहिले पनि संविधानमा पनि त्यही लेखाएको छ, संविधानमा कन्फ्युजन एउटा धर्मनिरपेक्ष लेखाएको छ, प्रस्तावना परम्परादेखि चलिआएको धर्म भन्ने पनि लेखाएको। तपाईँ हेर्नुभयो भने त्यो संविधानमा प्रस्तावनाले सबैलाई गाइड गर्नुपर्ने गाइड गरेन, छिराइदियो कि।
तर राजसंस्था
कहिलेकाहीँ के हुन्छ भने तपाईँले त्यसको एउटा प्रारूप सुरुवात कहाँबाट हुन्छ भने प्रस्तावनाबाट सुरु हुन्छ। प्रस्तावनामा के भने तिगडमबाजी गर्दा गर्दा छिराइदियो, जुन सुशील कोइरालाले पनि कसले छिरायो मलाई थाहै भएन भन्नु पऱ्यो नि।
हो
हेर्नु यहाँ दुई तिनवटा कुरा छ। तुलसी सिटौला खेलाडी हो यसै यो गराउनेमा, कृष्ण एकदम साथी छ कृष्ण सिटौला।
कृष्ण प्रसाद सिटौला,
दोस्रो चाहिँ नि यो सुभाष नेमाङ हो, यही नै हो खेलाडी।
सुभाष नेमाङ तत्कालीन सभामुख।
यो जनताले त मागेकै थिएन, जनताले सङ्घीयता पनि मागेको छैन
कृष्ण प्रसाद सिटौला त अङ्ग्रेजी शब्द भएर क्लियर भएन भन्नुहुन्छ अरे,
हो होइन।
त्यसमा म क्लियर भइन भन्नुहुन्छ।
हो अब यस्तो यस्तो कुरा छ। ऊ कसरी पावरफुल हो त्यतिखेर भन्दा विदेशीको उहाँ मार्फत विदेशीले खेल खेले।
हो
अहिले अब हेर्नुमा कृष्ण सिटौला कसको प्यानलको, यिनीहरूकै हो, त्यो चुप्प बोले छैन, बरु चिच्यायो विमलेन्द्र निधि, विमलेन्द्र निधि चिच्यायो, यताबाट विमलेन्द्र निधि चिच्यायो, यताबाट प्रचण्ड चिच्यायो।
हो किनकि आफैले ल्याएको छ। हो
त्यसो विमलेन्द्र निधि र प्रचण्ड एउटै ट्याङ्को भन्ने, अब विमल प्रचण्ड यसै सकेकै भयो होइन। एउटा चाहिँ खालि हिङ नभए पनि हिङ भएको टालो हो, अरूसित हिङै छ होइन। अब विमलेन्द्र निधिलाई पनि बर्बाद भयो। त्यो तराई नै हो अहिले चाहिँ नि चर्को रूपमा सनातनी हिन्दू चाहिन्छ भनेर चिच्याउने, तर तराईको नेताको त बेहाल हुन्छ त। यस कारण त के बुझ्नुहोस् भने बुझ्नुपर्छ भने हामी सबैले ए सुन्नुहोस्, अब यो चाहिँ नि यो राजनीतिक मुद्दा भयो, यो कुनै शेरबहादुरले भन्दा हुने कुरा पनि भएन, संविधान संशोधनै हो अथवा संविधान फाल्ने हो एक।
राजसंस्थाको हकमा के हुन्छ? हो हो त्यो पनि सरकारकै हातमा रह्यो अहिलेको सरकारको।
अब सरकारले के गर्यो भने अस्तिको जुन कप्तानगञ्ज लगायत आन्दोलन जुन भयो, यो आन्दोलनमा हिन्दू सनातनीहरूसित सहमति भएको छ।
हो हो दुर्गा प्रसाईसँग पनि वार्ता हुँदैछ, अब
त्यो के भएको छ भने हिन्दू राष्ट्र चाहियो। सुन्नुहोस्, हिन्दू सनातनीमा हामी चाहिँ यसलाई के भएको छ भने यसलाई अब बहसको रूपमा लान्छौँ भनौँ, सहमति त केही भएको छैन, खालि आन्दोलन रोक विचार।
संवादको विषय बनाउँछौँ, छैन बहसको विषय बनाउँछौँ भन्यो।
अब यो पनि भयो। आज हिजोबाट दुर्गा प्रसाईको पनि भयो, ऊ पनि यही हिन्दू र संविधान उहाँले कहाँ पोलराइज भइसक्यो कि।
हो हो
अब यहाँ एउटा के भने एकतिर कम्युनिस्ट छ, त्यो कम्युनिस्टमा पनि के भने त्यो प्रचण्ड मात्रै हो। अब त्यो ओली कुन दिन ठुस्स पाइहाल्यो भने फट्ट भनिदिन्छ त्यसले पनि।
जस्तो अन्तमा थुप्रै व्यवस्था हेरियो होइन,
तपाईँले अघि राजा भन्नुभयो नि, यो चाहिँ अहिले केही कुरा क्लियर छैन। के हुन्छ भने अहिले हामी सबै बाहिरबाट भन्दाखेरि एकछिन म बाहिर कुनै पनि चिज अपरिहार्य भन्ने परिस्थितिले ल्याउँछ के।
अपरिहार्य छ कि छैन? एक तबका अपरिहार्य छ भन्दैछन् परिस्थिति।
परिस्थितिले के ल्याउँछ भने परिस्थिति अहिले नेपालमा
तर तपाईँको समर्थन विरोध, समर्थन आलोचना भन्ने त हुन्छ नि, तपाईँ कुन व्यवस्था समर्थन?
एकछिन मेरो कारणले होइन, परिस्थितिको कारणले म बोल्छु। परिस्थितिको कारणले शेरबहादुर देउवा गोटी चालेको छन्, अन्तर्राष्ट्रिय परिस्थिति पनि छ, स्थानीय परिस्थिति पनि छ।
हो हो
अब यहाँ सनातनी हिन्दूको ठाउँमा धर्मनिरपेक्ष राख्दाखेरि जुन धार्मिक द्वन्द्व घट्नुपर्नेमा बढ्यो, धर्मान्तरण बढ्यो, हो स्वतन्त्र होइन निरपेक्षता भनियो कि त्यसको अर्थ हिन्दूहरूलाई पेल्दै जाऊ, 84%, 94%, 81%लाई पेल्दै पेला भन्ने कुरा भाष्य बनाएर हिँडे।
हो धार्मिक स्वतन्त्रता भनियो, धार्मिक स्वतन्त्रता भनियो, तर विवाद बढ्यो।
विदेशी पैसा पनि त्यसरी आयो, एनजिओ पनि त्यसरी आयो। अब यसले गर्दा के भयो भने यत्रो 6-6 7-7 दशक राजनीति गरेको दलहरूले भाप्न सकेन कहाँ गइरहेछ देश। तपाईँको गुप्त र यो भनौँ त्यतिखेर सरकारहरू त मलाई यति हुस्सु गुप्तचरले के गरेर बसेको थियो कि कहाँ के हुँदैछ नेपालमा भन्ने कुरा नहेरेर आफ्नै जो प्रधानमन्त्री, राष्ट्रपति, प्रमुख दलको साराको कोही सुरक्षित नहुने गरी कस्तो संरचना बनाएर बसेको रहेछ हामीले सुरक्षाको भन्छ त
त्यो त जियो पोलिटिक्सको भूमिका भयो भने सबै मिल्दो रहेछ नि त, सबै चुप बस्दा रहेछन्।
होइन। त्यो त हामीले सोच्यो कि हामी यति आत्मविश्वास गुमायो, यति चाहिँ नि यो भइसक्यो, हामीलाई अब आफूलाई केही पनि हामीले गरेर केही भएको छ भन्ने लाग्न छोड्यो कि, त्यस्तो हुँदैन,
भनेको एउटा निष्कर्ष के रह्यो भने तपाईँको, मैले यो संवादको बिचमा अन्ततः राजसंस्था पुनर्स्थापनाका लागि जियोपोलिटिकल्ली पनि परिस्थिति सहज बन्दै गयो भन्ने हो,
त्यस्तो अझै छैन। किन भन्दा म अझै पनि क्लियर किन भन्दिनँ भने यो केही भएको छैन अहिले राजनीतिक मुद्दाको रूपमा।
बनाएको छैन?
उता राजशास्त्र चाहिन्छ भन्ने राप्रपा छ त छँदैछ, दुर्गा प्रसाद त छँदैछ, सनातनीहरूले राजा त भनेको छैन होइन, भारतमा पनि भनेको छैन, भारतमा पनि त्यो आरएसएसले भनेको छैन,
मैले अघि भने जस्तो भोट माग्ने मात्रै। हो हो।
धर्मगुरुहरूले भनेका छन्।
तर हिन्दू राज्यको पक्षमा चाहिँ काङ्ग्रेस खुल्यो।
हिन्दू राज्यको एजेन्डामा लानलाई काङ्ग्रेसको अब फेरि मूल काङ्ग्रेस त फेरि गगन हो नि, उता फेरि विद्रोही काङ्ग्रेस होइन अहिलेलाई। भनेपछि के बुझिन्छ भने काङ्ग्रेसको नीति, यो गगन काङ्ग्रेसको नीति फरक छैन नि, खालि उसलाई त्यो प्रक्रिया चित्त नबुझेर बनाएको हो नि। एउटा विधान पनि अनुसार नीति के हो भने जे चाहिँ नि बुढा नेताहरूले भन्छन् काङ्ग्रेसको नीति त्यही हो, अर्को नीति हुँदैन। त्यहाँ शेरबहादुरले भनेपछि नीति काङ्ग्रेसको एउटै हो।
त्यही हो।
नीतिमा अब केही विवाद भएन, खालि अब गगनलाई दबाब भयो कि के बोल्ने होइन, अब त्यस कारण गगनले बोलिरहेको छैन, बोल्नुपर्ने स्थिति हुन्छ। अब रासोपा चुप लाएर बसेछ, वार्ता गर्छु के भन्छ, रासोपाले के भन्छ, यदि रासोपा र काङ्ग्रेस मिले
भने आयो।
भने राप्रपा त जान्छ, मिल्छ होइन।
हो हो, अलरेडी मिल्ने भयो नि।
भनेपछि ओली चाहिँ ढुलमुले नै हो। ओलीलाई भित्र यस्तो बवाल छ कि कसरी पनि जनताले, जनता मेरो साथमा, यदि म त नि सनातनी हुनुपर्छ ठिक छ भन्दै भने जनता मेरोमा फेरि हिजोको हो यताउता बगेर गएर आइहाल्छ भने प्रचण्डलाई त केही विश्वास छैन। ऊ त अब कि त क्लियरै गरे प्रचण्डले कि म गणतन्त्रवादी नै हो, म हिन्दू विरोधी हो भन्ने मात्र तपाईँलाई यहाँ लागिरहेको छ कि उहाँहरूले धर्मनिरपेक्ष होइन, जो जो धर्मनिरपेक्ष सबै हिन्दू विरोधी हो, विरोधी हो।
हो हो हो। हिन्दू विरोधी, तर हिन्दूहरू पनि छन् नि त धर्मनिरपेक्षताका पक्षधर।
हिन्दू भएर हुँदैन त्यो। तपाईँको ए गएर गाई खाए पनि खाने, जे पनि खाने, जे पनि गर्ने, अनि हिन्दूहरूलाई कसैले केही भन्यो भने प्रतिरक्षा नगर्ने हिन्दू छ,
यसले त धार्मिक द्वन्द्व झन् बढाउने भयो नि त उपाध्यायज्यू।
केही पनि बढ्दैन। 4% 5% धार्मिक धर्म बनाएर 94% डराउँछ, त्यो राज्य नै तिनीहरूको थियो र पो डराएको। अहिलेलाई यही त डर त भएन।
तर ती 4% पनि त यही देशका नागरिक हुन्, उनीहरूलाई पनि त स्वतन्त्रता छ।
नागरिक हो त डराउँछ त भने डराउनु पर्ने 4% होइन कि 94% डराउँछ?
किन 4% छौँ भनेर डराउने?
डराउने त अल्पसङ्ख्यक हो नि, डराउने हो भने डराउनु परेन कसैलाई।
स्वतन्त्रता त उसलाई पनि भयो नि त भने।
स्वतन्त्रता छ त, डर त छ नि,
हो,
डर को हुन्छ भन्नुहोस् त?
कमलाई हुन्छ।
हो त्यही त। अनि त्यसको त्यो डर घटाउने के हो? त्यसको डर चाहिँ बहुसङ्ख्यकले रक्षा गर्ने हो कि सम्मान गर्ने हो कि? संसारभरि त्यही हो
जस्तो काङ्ग्रेसका हकमा
होइन। हामीले हिन्दू आजसम्म होइन, अहिले तपाईँ भारतको हेर्नुभयो भने भारतमा त संसारको सबै धर्म सबै राज्यहरू आएर कब्जा गर्ने, लडाइँ गर्ने, अतिक्रमण गर्ने गरेको हो नि। सबै फर्केर कहाँ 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 भारत जस्ताको तस्तै छ त। कारण के हो भने हिन्दूहरूले, सनातनी हिन्दूहरूले हाम्रो वसुधैव कुटुम्बकम, सबै धर्म एउटै हो, जाने त्यही भगवान् हो भनेको हुनाले कसैसित विवादै विमति अथवा झगडै छैन कि यसको। यो आफ्नो सनातन भनेको यो कि कसैको झगडा गर्दैन
काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको नीति बीपी कोइरालाले तत्कालीन समयमा 2033 सालमा लिएर आएको राष्ट्रिय मेलमिलापको नीतिलाई पनि अघि सारेको छ अहिले, हैन, आजका मितिसम्म पनि आएर। अर्कोतिर कतिपयले राजसंस्थाका पक्षधरहरू जो जो छन् यो देशमा, नवराज सुवेदीकै कुरा गरौँ या दुर्गा प्रसाई, राजेन्द्र लिङ्देनहरू, हैन, रविन्द्र मिश्रहरूले यदि काङ्ग्रेसले बीपीको विचार, आदर्श र सिद्धान्तलाई मान्ने हो भने काङ्ग्रेसले राजसंस्था मान्नुपर्छ, बीपी गणतन्त्रवादी नै थिएनन् भन्ने भाष्य उहाँहरूले जुन क्रिएट गरिराख्नु भएको छ त्यसमा कतिको सत्यता छ?
होइन। यही मैले तपाईँलाई के भन्छु भने
हो, त्यस्तै हो, त्यो सिचुएसन त्यस्तै थियो, अहिलेको सिचुएसनमा मान्नै पर्छ भन्ने छ काङ्ग्रेसले?
यस्तो हुन्छ, मैले चाहिँ नि अब म के भन्छु भने
के साँच्चैकै बीपी गणतन्त्रवादी थिएनन् त?
होइन, बिपीसितको मतलब बिपीको पछि किन सती जानुपर्छ र कोही?
हो, त्यही भनेको मैले,
कुनै पनि कालखण्डमा कसैको पछि सती जाने, उसले आफ्नो कार्यकालमा जुन कालमा त्यतिखेरको तत्कालीन परिस्थितिमा व्याख्या गरिएको छ, नेपाल भन्ने देशलाई बङ्गलादेश जस्तै टुक्राइदिने सम्भावना भएको हुनाले यहाँ चाहिँ नि त्यो बुझ्यो के बिपीले पार्टीभित्र विरोध हुँदा हुँदा पनि नेपाल आएको 33 सालमा मेलमिलापको नीति भनेर राजाले त मेलमिलाप गर्यो।
त्यो सिचुएसन नै त्यस्तै थियो। हो हो।
3 वर्षपछि जनमत सङ्ग्रह पनि दिएको हो नि। जनमत सङ्ग्रह पनि काङ्ग्रेसका सबैले भनेको यहाँ धाँधली भयो, यो एमाले यो वामपन्थीले त भागै लिएन, बहिष्कार गर्यो, नगर भन्यो। तर बिपीले के भने हारेको भए पनि बहुत कम मतले हालेको छ नि, हारेको भए पनि स्वीकार गर्यो, यो देश सबभन्दा ठुलो हो। मलाई कसले सोध्यो, 5वटा नेताको नाम लिए कि योमा कसलाई मान्नुहुन्छ बिपी भने मैले बिपी के अरे म महेन्द्र बिपी अर्को के कृष्णप्रसाद भनेर भने होइन।
मैले पनि महेन्द्र मान्छु। महेन्द्रको जहिले पनि राष्ट्रमाथि भयो, बीपी लोकतन्त्रमाथि। अब लोकतन्त्र बारेमा कुरा गरौँ, बीपीभन्दा अब तुलना कसरी गर्न सकिन्न। अब र सदाचारदेखि योलाई आफ्नो भ्यालुबाट दायाँ बायाँ गर्दै नगर्ने मान्छे भने कृष्णप्रसाद हो। म त्यसरी भने हामीले यसरी जजमेन्ट गर्छौँ, सधैँकाल सबैकाल सबै सधैँको राम्रो भने होइन नि, तपाईँ योगदान परिस्थिति हो त्यही भयो।
त्यो परिस्थिति त्यस्तै थियो, त्यसकारण उहाँ त्यही हुनुहुन्थ्यो।
अब अहिलेको परिस्थिति के छ भने अहिलेको परिस्थितिको पनि आफ्नो आफ्नो आकलन छ। वामपन्थीहरूको खरानी भइसके, विश्वबाट पनि भयो, भारतबाट पनि भयो, यहाँ नेपालमा चाहिँ नि केही बचेका छन्। तर अब जनता चाहिँ अस्ति भोटले के देखायो भने यिनीहरूकै मान्छे गएर दल फेरेर युवाहरू फेरेर राजसभामा गए, भोट पनि यिनीहरूकै मान्छेले हालिदिएको हुनाले तपाईँको जनाधार छैन। कार्यकर्ता त छ, क्याडर त छ, तर ऐन मौकामा दौडेर सङ्घर्ष गर्नमा कोही जानेवालै छैन है।
ओके,
त्यसले गर्दा राजाको सम्बन्धमा र सङ्घीयताको सम्बन्धमा सङ्घीयता चाहिँ नि कुनै पनि राजा हुनु नहुनुसित अर्थ छैन। त्यो एउटा डिसेन्ट्रलाइजेसन, यो शासन गर्ने घरमै शासन चाहिँ तिम्रो घरबाटै गर है भन्ने पद्धति हो।
विकेन्द्रीकरण हो।
त्यसले अहिले काम त गरेन, काम गरेन भन्दा फाल्नै पर्छ भन्ने पनि सुधार्न पनि सकिन्छ नि त, काम पनि गराउन सकिन्छ हो।
सङ्घीयताका नाममा त लोकतन्त्र मचाइयो।
त्यसमा पनि तपाईँको दृष्टिकोण चाहियो दलको। यो दलमा नेतृत्व रूपमा अहिले जति भन्यो आजसम्मको सारा परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ।
हो,
त्यस कारण अहिले शेरबहादुरले भन्नुको चान्चुने कुरा होइन।
ओके
त्यस कारण नेतृत्व फेरि यदि राष्ट्रिय केही परिवर्तन छ भने सबैले बाध्य भएर फेरि शेरबहादुर देउवाको नेतृत्वभित्र जुन आउन पर्ने परिस्थिति सिर्जना होला, त्यो परिस्थिति सिर्जना गर्नको लागि मेलमिलापको नीति बाहेक अर्थ अर्कोले कामै गर्दैन।
ओके,
मेलमिलाप भने के भने कोसित मेलमिलाप? राजासित मेलमिलाप, कम्युनिस्टसित मेलमिलाप, राष्ट्रवादीसित मेलमिलाप, राष्ट्रवाद हो शक्ति हो भनेर मानेपछि तपाईँ मेलमिलाप।
सबै शक्तिसँग त्योभित्र त राजा पनि हटायो मेलमिलाप बनिसके पछाडि।
यो अस्ति थिएन, राजालाई बहिष्कृत गरेर हिँडे, शेरबहादुरसहित बहिष्कृत गरेर हिँडे।
हो हो हो,
अस्ति पनि पूर्व राजाले त मलाई सकेन भनेन, राजाले त मलाई सकेन।
खुमबहादुर खड्काको लाइनमा भनेर पनि चर्चा भइरहेको छ।
यस्तो लाइन कसैले बोल्यो होला कुनै बेला, अब यो कसलाई लाइन भन्ने? यो लाइनको अब्राहम लिङ्कनको लाइन, यो लोकतन्त्रको लाइनको सङ्केत भयो।
महेन्द्रको भन्दै पनि भयो, ज्ञानेन्द्रको भन्दै पनि
त्यस्तो लाइन फाइन काम लाग्दैन। आजको परिस्थितिको जे आकलन गरेर हिँड्नुभयो भने त्यो लाइन ठिक भयो होइन।
आकलन गर्यो देउवाले समयमै,
मेरो बाजेले घिउ खाथ्यो, उसले यो खाथ्यो भनेर म खाथ्यो भनेर हिँडेर हुन्न।
भनेको देउवाले परिस्थितिको आकलन गर्न सके।
गरेर उसलाई लाग्यो अझै पनि परिस्थितिको आकलन ठिक हो कि होइन, उहाँ नै जानु।
हो, ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।